नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी नेपाल बार एसोसिएसनको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाल बार एसोसिएसनले अब नयाँ नेतृत्वको लागि यही चैत्र 23 गते देशव्यापी रूपमा चुनाव गर्दैछ। चुनावका लागि विभिन्न उम्मेदवारहरूले आफ्नो उम्मेदवारी पनि दिइसक्नु भएको छ। आज हामी विशेष गरी नेपाल बारको लागि केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ किरण न्यौपाने, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँको उम्मेदवारी किन र के का लागि, उहाँको एजेन्डाहरू के छन् अनि नेपाल बार एसोसिएसन के कसरी चलिरहेको छ, यसका अवसरहरू, सम्भावनाका कुराहरू, यसमा भइरहेका गतिविधिहरू र सुधारको पाटोमा रहेर पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीले बोलाएका छौँ किरण न्यौपानेज्यूलाई, उहाँ अधिवक्ता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
अब सुरुमा तपाईँको उम्मेदवारीबाटै म चर्चा गर्न चाहन्छु। नेपाल बार एसोसिएसनले पुरै नेतृत्व नै अब चयन गर्दैछ, नयाँ नेतृत्व ल्याउँदैछ होइन। हामीले केही महिनापछि, केही समयपछि नै नेतृत्व पनि पाउँदैछौँ। यहाँले पनि आफ्नो उम्मेदवारी दिनुभएको छ होइन। समग्रमा तयारी चाहिँ कस्तो भइरहेको छ अहिले?
नेपाल बार एसोसिएसनको आगामी चैत 23 गते 27औं कार्य समितिको लागि निर्वाचन हुँदैछ। यो निर्वाचन 3 वर्षमा हुने नेपाल बार एसोसिएसनको विधान बमोजिम यो चुनाव 23 गते हुने र मुलुकभरि 38वटा मतदान केन्द्रमा मतदान हुन्छ र काठमाडौँ उपत्यका लगायत काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ सबैको मतदान केन्द्र सर्वोच्च अदालतमा परिसरभित्र हुन्छ। निर्वाचनको दौरानमा यतिखेर मूल रूपमा दुईटा समूहहरू देखिनु भएको छ। हुन त अरू अध्यक्षहरूमा पनि उम्मेदवारी छ, तर मूल रूपमा वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी राष्ट्रवादी समूहको तर्फको नेतृत्व गर्दै प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र र केदार प्रसाद वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला महासचिव रहनुभएको 25 सदस्यीय एकवटा टोली छ भने त्यसै पूर्व महासचिव रमण कुमार श्रेष्ठको नेतृत्वमा अर्को एउटा टोली उम्मेदवारमा छ।
हजुर।
उम्मेदवारी दौरानमा दर्ता गरिसकेपछि देशव्यापी रूपमा कानुन व्यवसायी साथीहरूलाई भेट्ने क्रममा हामी 3 गते पश्चिम धनगढीबाट महेन्द्रनगर कञ्चनपुर हुँदै झन्डै झन्डै 18वटा बारिकाईका साथीहरूलाई भेटघाट गर्दै गर्दै आज बिहान भर्खरै हामी काठमाडौँ आइपुगेका छौँ भने भोलि बिहान फेरि यो टोली पूर्व झापाबाट प्रवेश गर्दै करिब 14 या 15 गते चितवनमा साथीहरू भेटेर उपत्यका प्रवेश गर्छौँ अनि उपत्यकामा रहेका कानुन व्यवसायीलाई भेट्ने गरी हामी त्यो तयारीमा छौँ।
माहौल चाहिँ कस्तो पाउनुभयो, कतिको उत्साहित देख्नुभयो? अब नयाँ नेतृत्व आउँदैछ, त्यसमा एक्साइटेड भन्ने कुरा हुन्छ नि।
बाहिरका साथीहरू उपत्यका, अब उपत्यकाभित्रका साथीहरूसँग धेरै अन्तर्क्रिया गर्न पाइरहेको छैन बाहिर हिसाबबाट, तर बाहिर शुभेच्छा सबै एकदम राम्रो देखिएको छ।
हजुर, शुभकामना शुभेच्छा के छ?
हामी जहाँ जहाँ पुग्यौँ हामीलाई हाम्रो टोलीलाई अत्यन्त भव्यताका साथ स्वागत गर्नुभएको छ। इकाइका साथीहरू एकदम उल्लासमय हुनुहुन्छ, किनभने यतिखेर यो समूहमा डाक्टर विजय प्रसाद मिश्र नेतृत्व गर्नुभएको समूहमा ठुला दुई धारहरू नेपाल बार एसोसिएसनभित्र देखिएका दुईटा धारहरू मिलेर केदार प्रसाद कोइराला र विजय प्रसाद मिश्र अध्यक्ष रहनु,
काङ्ग्रेस र एमालेकै भागभन्डा भन्नु न होइन,
त्यसरी भागभन्डा भनेर भन्दा नि अब राजनीतिक रूपमा समूह हो, आस्थागत रूपमा नेपाली काङ्ग्रेस एमाले अथवा फलानु फलानु भन्ने भन्दा पनि
समूह पक्ष, त्यो त हस्तक्षेप भएन र एउटा नेपाल बार न्याय दिने ठाउँमा पनि पक्ष र विपक्ष होइन, राजनीति।
त्यस्तो त्यो त हेर्नुहोस्, अब नेपाल बारको इतिहास नै एउटा नेपाल बार केवल सामाजिक संस्था मात्रै पनि रहेन, व्यावसायिक संस्था पनि रहेन। यो मुलुकको राजनीतिक आन्दोलन, यो मुलुकका जति पनि सचेतपूर्ण आन्दोलन गतिविधिहरू भएको छ त्यसमा नेपाल बार एसोसिएसनलाई यदि अलग्याउने हो भने त्यो आन्दोलन अपूर्ण भएको देखिन्छ।
हजुर,
हामी 36 सालको आन्दोलन भनौँ या 46 सालको आन्दोलन भनौँ या 62-63को आन्दोलन भनौँ अथवा 2072 सालमा आएको संविधान भनौँ, त्यो सम्पूर्ण निर्माण प्रक्रियामा नेपाल बार एसोसिएसन प्रत्यक्ष अपरोक्ष रूपमा लागेको छ। तसर्थ अरू पेसाका संस्थाभन्दा नेपाल बार एसोसिएसनलाई अब स्वाभाविकै रूपमा वकिलहरू राजनीतिक रूपमा आस्था रहनु एउटा पाटो रह्यो, तर कुनै राजनीतिक दल राजनीतिक रूपमा त्यस्तो
राजनीति हस्तक्षेप छैन तपाईँलाई नेतृत्वमा पनि यो उठा ऊ उठा भन्ने खालको त्यो दबाब प्रेसर,
दबाब प्रेसर अलिअलि हुने भन्दा पनि दबाब प्रेसर त स्वाभाविकै निर्णय
योग्य व्यक्तिले उम्मेदवार नपाउने, आफ्नो व्यक्तिले आफ्नो पक्षको आफ्नो समूहको व्यक्तिले उम्मेदवार पाउने, त्यो पनि घोटाला होला नि त, त्यस्तो हुन्छ कि नै?
त्यस्तो यस्तो हो। नेतृत्वमा पुग्नका लागि आफू क्यापेबल छु भनेर आन्तरिक प्रतिस्पर्धा सङ्गठनभित्र आन्तरिक प्रतिस्पर्धा गर्नुलाई अस्वाभाविक मानिँदैन।
हजुर।
तर अब नेतृत्व आखिर एकैजनाले मात्र पाउने हो, त्यो नेतृत्वमा आउँदै गर्दा त्यो नेतृत्वभित्र आफू पनि पुग्न पाए हुन्थ्यो भन्ने सबैले आकाङ्क्षा गर्नु एउटा पाटो रह्यो। अब त्यहाँ सकेसम्म मिलाएर लैजाऊ भनेर अग्रजहरूले अथवा पूर्व अध्यक्षहरू, पूर्व बारमा नेतृत्व सम्हाल्नेहरूले यसो गर्दा हुन्छ, यो सुझाव दिनु उपयुक्त नै हुनसक्छ। तर त्यसलाई सुझाव दिनलाई अब हस्तक्षेप भयो भनेर हल्ला गर्नु अलि उपयुक्त होइन जस्तो लाग्छ।
यस्तो के जित्ने उम्मेदवारले नपाउने होइन, आफ्नो पकेटको मान्छेले उम्मेदवार दिने त्यो पनि भइरहेछ नि कहीँ कतै।
होइन, सुन्नमा तपाईँले सुन्नुभएको कुरालाई त म मान्दछु, तर अब के हो भने योचोटिको डाक्टर विजय प्रसाद योचोटि देख्दिनँ, किन विजय प्रसाद मिश्र नेपाल बार एसोसिएसनको पूर्व काठमाडौँ जिल्ला बारको सचिव, काठमाडौँ जिल्ला बारको अध्यक्ष हुनुभयो, केन्द्रीय समितिको सदस्य हुनुभयो, त्यसपछि गएर महासचिव हुनुभयो।
त्यो भयो कि भएन?
लामो अवधि यो बारको प्रत्येक आन्दोलनमा, प्रत्येक गतिविधिमा, प्रत्येक सम्मेलनहरूमा, प्रत्येक कार्यकारी परिषदको बैठकहरूमा सहभागी हुनुभएको छ। उहाँले नेपाल बार एसोसिएसनले हिजो गर्नुभएका गतिविधिहरू, हिजो नेपाल बार एसोसिएसनले सम्मेलनले पास भएका, कार्यकारी परिषदले पास भएका नीतिहरू, आफ्ना एजेन्डाहरूकै विषय लिएर उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँको विशेष
उहाँ जित्ने उम्मेदवार हो, तपाईँको प्यानलले जित्छ, तपाईँ पनि केन्द्रीय सदस्यको उम्मेदवार हुन्छ, अहिले म आउला होइन?
जित्ने म त्यही समूहमा छु। किन उहाँ जित्ने? उहाँ जस्तो सादगी, विचारमा सादगी, सदैव एकदम तल्लो लेभलका कानुन व्यवसायलाई कसरी माथि उठाउन सकिन्छ भनेर हरपल राख्नुभएको कानुन व्यवसायी हुनुहुन्छ। र उहाँले त्यो व्यवसाय, त्यो कानुन व्यवसायले पिमर्का उहाँ पनि प्लिडरबाट अथवा अभिवक्ताबाट उठ्नुभएको र हामी पनि अभिवक्ता उठ्नुभएको, तल्लो लेभलबाट कानुन व्यवसाय गर्दै गर्दै आउनुभएको कारणले तल्लो लेभलदेखि र नवोदित कानुन व्यवसायको समस्या बुझ्न सफल हुनुहुन्छ, बुझ्नुभएको छ। मलाई लाग्छ विजय प्रसाद मिश्रको अब विकल्प नेपाल बार एसोसिएसनमा छैन।
तपाईँहरूको प्रतिस्पर्धीले जित्दैन, तपाईँले जित्नुहुन्छ भने तपाईँहरू त्यो कन्फिडेन्स छ।
अब हामी त स्वाभाविकै छ।
आधार के? तपाईँले जित्ने आधार के?
अब म त्यही भने हजुरलाई के भने नेपाल बार एसोसिएसनको यो लामो इतिहासमा 2034 सालबाट बिस्तार नेतृत्व चयन, पहिला सर्वसम्मत हुन्थ्यो, नेतृत्व चयन प्रक्रिया सुरु हो, 45 सालबाट निर्वाचन प्रक्रिया हो।
किन जिताउने हो?
मलाई लाग्छ दुई तिनवटा कार्यकारिणी परिषद बाहेक र दुई तिनवटा गतिविधिमा संलग्न नहुन पाउनु भएको बाहेक मलाई लाग्छ विजय मिश्रज्यूले नेपाल बार एसोसिएसनको कुनै गतिविधिमा संलग्न नभएको। मैले अघि नै भने नेपाल बार एसोसिएसनकै त्यो आफ्नो संविधानका रायका नीतिहरू, नेपाल बार एसोसिएसनले गरेका के काम गर्नुपर्छ, के काममा हामी चुकेका छौँ, त्यो सबै विषय लिएर उहाँले विद्यावारिधि गर्नुभएको छ भने चाहिँ नेपाल बार एसोसिएसन यो यसरी बुझ्ने व्यक्तित्व मलाई लाग्छ पाउन हामीले मुस्किल छ।
उहाँलाई हामीले नेतृत्वमा ल्यायौँ भने धेरै उचाइमा पुग्न सक्छ नेपाल बार एसोसिएसन।
अब
अहिले बग्रेल ती समस्याहरू, अवस्था र परिस्थिति कुरा गर्ने हो भने अधिवक्ताहरूको, कानुन व्यवसायहरूको धेरै चुनौती समस्याहरू देखिया छन्।
छ, अब नेपालका
कति छरपष्ट हुनुभएको छ, कति विकृतिका कुराहरू बाहिर आउँछन् हेर्नुहोस् त, कालो कोट लाउनेहरूको कति कुराहरू आइरहेछ नि त बाहिर।
ठिक छ, हजुरले सोच्नु भएकोलाई अन्यथा मान्न सकिँदैन, तर के चाहिँ हो भन्दा समस्या छ भनेर समस्यासँग भाग्ने होइन, जुझ्ने हो। अब उहाँले जुझ्न सक्नुहुन्छ भनेर भन्न खोजेको हिजो उहाँले महासचिव हुँदा चाल्नुभएका गतिविधिहरू, केन्द्रीय सदस्य हुँदा चाल्नुभएका गतिविधिहरू र उहाँले जुन कल्पना गर्नुभएको लयर्स एकाडेमीका कुराहरूदेखि लिएर जुन विकृति विसङ्गति पूर्ण न्यायपालिका देखिएको छ त्यसलाई अन्त्य गर्नका लागि उहाँले चाल्नुभएको कदमलाई अब अहिले आएर नकार्न सक्ने परिस्थिति छैन,
हजुर, त्यो हिसाबले तपाईँहरूले उम्मेदवारी दिनुभएको छ होइन?
हामीले दिएका छौँ।
अब तपाईँको उम्मेदवारी चाहिँ किन र के को लागि त त्यसो भए केन्द्रीय सदस्यको भन्नुभएको छ?
अब मैले पनि हामीले यो नेपाल बार एसोसिएसनको विधान पछिल्लो संशोधनबाट देशव्यापी रूपमा 25 जनाको कार्य समितिको निर्वाचन हुन्छ।
हजुर,
विभिन्न क्लस्टर छ। नेपाल बार एसोसिएसनको विधान समावेशी पूर्ण रूपमा बनाउने सवालमा पनि विजय मिश्रको महत्त्वपूर्ण हात रहेको छ। हामी 7 प्रदेशबाट 7वटा उपाध्यक्ष चयन गर्छौँ, एउटा महिला उपाध्यक्ष छुट्टै हुनुहुन्छ, 8 जना हुन्छ, अध्यक्ष भइहाल्नुभयो, महासचिव।
तर महिला त्यति चर्चामा नआउनुको कारण चाहिँ के हो त?
अब यस्तो हो, महिला चर्चामा हुनुहुन्छ, महिला पनि नभएको होइन, महिला अब किनभने अब महिला
स्पेस पाउनु भएको छ, स्थान पाउनु भएको छ, उम्मेदवारी दिन पाउनु भएको छ महिला चुनावको सन्दर्भमा?
उपाध्यक्ष त उहाँको महिला उपाध्यक्ष नै तोकिएको हुनुहुन्छ, विधानले तोकेको छ महिला उपाध्यक्ष भनेर
ए उपमा मात्रै, उपचुप भने जस्तै उपमा मात्रै होइन, मेन अब भनौँ न अध्यक्षमा चाहिँ नपाउने महिलाले?
होइन। अब यसो होइन, यस्तो भयो, अध्यक्ष नपाउने होइन, अध्यक्ष पनि नेतृत्व बिस्तारै हुन्छ। जस्तो महासचिव अहिले योभन्दा अघिल्लोचोटि अन्जिता खनालजी महासचिव हुनुहुन्छ।
ओ खनाल हुन्छ।
नेपाल बार एसोसिएसनको महासचिव भनेको पनि एक्टिभली एउटा कार्यकारी पद हो।
अब बिस्तारै नेतृत्व महिला हुने कि पुरुष हुने भन्दा त्यो लैङ्गिक विभेदता भन्दा पनि समयले भोलि महिलाहरू पनि नेतृत्वमा नजाने भन्ने
तर पुरुषहरूले उम्मेदवारी दिइरहँदाखेरि महिला चाहिँ त्यति हामीले पाउँदैनौँ।
यस्तो पनि भयो। महिलाहरू कानुन व्यवसायमा त्यति धेरै त्यो लेभलमा पुरा गरेर त्यति होइन हुनुहुन्छ, महिला सङ्ख्या
सङ्ख्या छैन महिलाहरूको कानुन व्यवसायमा, महिलाको उपस्थिति छैन,
हुनुहुन्छ, तर अब अध्यक्षका लागि त धेरै कम्पोनेन्टहरू पनि मिल्नुपर्ने हुन्छ। नेतृत्वको सन्दर्भमा जति कुरा गर्ने त्यो कम्पोनेन्टमा नसोचिने नै होइन, सोचिएको छ, नसोचिने भए त महिला होइन होइन
महिलाको लागि सोचिँदैन हो। छुटेका बचेका चाहिँ स्थान मात्रै महिलालाई दिउँ, अरू चाहिँ पुरुषलाई नै दिउँ भन्ने खालको त प्रवृत्ति भएर हो, हाबी भएर।
त्यस्तो भए अघिल्लो पटक महासचिव किन, महासचिव त्यस्तो त होइन, महासचिव किन हुनुहुन्थ्यो? अर्को कुरो अब अहिले उपाध्यक्ष हुनुहुन्छ, त्यसपछि गएर हाम्रो 7वटा प्रदेशमा 7वटा उपाध्यक्ष हुनुहुन्छ। महासचिवमा हामीले केदार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला हुनुहुन्छ। त्यसै गरी दलिततर्फ अनि त्यसपछि गएर महिला उपत्यका बाहिर, उपत्यकाभित्र, त्यसपछि गएर मुस्लिम, आदिवासी, जनजाति सबै क्लस्टरहरू छुट्याएर अनि नवोदित कानुन व्यवसायी छ 7जना खुल्ला सदस्यमा, उपत्यका बाहिर 1जना, त्यसपछि गएर 6जना उपत्यकाभित्रमा पनि एकजना महिला खुल्ला सदस्यमा महिला पनि हुनुहुन्छ।
हजुर
र त्यही खुल्ला सदस्यमध्ये म 1 नम्बरमा मेरो उम्मेदवारी हो। 1 नम्बर भनेको चाहिँ नेपाल बार एसोसिएसनमा विधानले अथवा हाम्रो निर्वाचन प्रणालीले के भन्छ, निर्वाचन सिस्टम के बनाएका छौँ भन्दा उम्मेदवारी जति बेला दर्ता गरे पनि 1 नम्बर 2 नम्बर भन्दाखेरि उम्मेदवार दर्ता गर्ने बिचमा गोला हाल्ने, 1 नम्बर तान्नेले 1 नम्बर क्लास 1 नम्बर प्यानलमा पाउनुहुन्छ, 2 नम्बर 2 नम्बर त्यो 11 बजी दर्ता गर्ने 1 नम्बर र 3 बजी दर्ता गर्ने 2 नम्बर भन्ने होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि सदस्यहरूमा पनि क्लस्टरमा हामी 6 जना छौँ भनेपछि 6 जना पनि 6 जनाभित्रको सिनियर सदस्यहरू, जस्तो लाइसेन्स नम्बरको सिनियरको सदस्यको आधारमा म मेरो लाइसेन्स नम्बर भएको कारणले म 1 नम्बरमा परेँ, मभन्दा पछि अर्को लाइसेन्स नम्बर पर्ने 2 नम्बर 3 नम्बर, त्यसरी गरेर 6 जनाको त्यो सिस्टमबाट इन टोटल देशव्यापी रूपमा 25 जना कानुन व्यवसायीहरू यो लोकतान्त्रिक बृहत लोकतान्त्रिक प्रगतिशील प्यानलमा हुनुहुन्छ।
जस्तो कि तपाईँहरू चुनावी मैदानमा दौडिसक्नु भएको छ होइन, तपाईँहरूको त्यो एजेन्डा चाहिँ के हो खास, बटम लाइन हुन्छ नि, मुख्य कुराहरू चाहिँ?
मैले भने अब अहिले मुख्य कुरा भनेको अहिले न्यायपालिकाभित्र देखिएको विकृति विसङ्गति, त्यसमा कानुन व्यवसायको क्षमता होला नहोला भनेर तपाईँले क्वेसन सोध्नुहुन्छ।
हजुर
जस्तो न्यायपालिकाभित्र समस्या छ, आस्थाको धरोहर, जनताको आस्थाको धरोहर, अन्तिम उपाय जनताले
विश्वासमै सङ्कट पैदा भएको छ हेर्नुहोस् त।
जनताले समस्या परेपछि अन्तिम गुहार्ने निकाय कहाँ त भन्दा अदालत, त्यहाँबाट दिने न्याय, त्यहाँबाट दिने निर्णय स्वतन्त्र होस्, स्वच्छ होस्, निष्पक्ष प्रकृतिको होस्, बिना मलाइजापूर्ण होस् भन्ने, न्याय प्रणाली होस् भन्नेमा।
छिटो न्याय प्राप्त गर्नु पर्यो, यो पनि ढिलाइ भइरहेछ हेर्नुहोस् त।
अनि त्यो विषय अहिले मूल एजेन्डा भनेको 2028 सालमा तत्कालीन प्रधान न्यायाधीश, पछि प्रधान न्यायाधीश हुनुभयो रत्नबहादुर विष्टज्यूदेखि पछिल्लो हरिकृष्ण कार्की, प्रधान न्यायाधीश हरिकृष्ण कार्की समेतको विभिन्न समयमा गरिएका जुन गठन गरिएका विभिन्न न्यायपालिका सम्बन्धी प्रतिवेदनहरूलाई कार्यान्वयनमा ल्याउनु नै अहिले प्रमुख चुनौती हो।
हजुर
त्यहाँ त्यो प्रतिवेदनले न्यायपालिकाभित्र वकिलका समस्या अथवा वकिलका कुरा, न्यायपालिकाभित्रका समस्या, न्यायपालिका सुधार गर्नुपर्ने विषय, न्यायाधीशले सुधार्नुपर्ने विषय, यी सबै कुराहरू छ। पहिलो एजेन्डा ती प्रतिवेदनहरूलाई कार्यान्वयनमा ल्याउनु यो समूहको पहिलो हो।
हजुर
दोस्रो भनेको अब अहिले गएको अस्ति भर्खरको परीक्षामा, कानुन व्यवसायीको परीक्षामा 1000 कानुन व्यवसायी उत्पादन हुनुभएको छ। उनीहरूका लागि बजार भनौँ न, अब यिनीहरूको लागि ठाउँ सबै उपत्यकाभित्र छौँ, झन्डै झन्डै 5-6 हजार कानुन व्यवसायी छौँ सङ्ख्याको हिसाबमा दर्ता भएका।
ओ सङ्ख्याको हिसाबले दर्ता भएकै।
अहिले भोटरभन्दा बाहिर जुन झन्डै झन्डै हामी देशव्यापी रूपमा कानुन लाइसेन्स लिने झन्डै झन्डै 20-21 हजार भइसक्नुभयो।
ए ओहो
अहिले 11-12 हजार त भोटर्स भएर अथवा मतदानमा प्रक्रियामा सहभागी हुनुहुन्छ भने ती कानुन व्यवसायहरूलाई पेसागत उनीहरूको अब ग्यारेन्टी मर्यादित हुनु पर्यो।
मर्यादित व्यवस्थित होइन।
तिनीहरूलाई कसरी अब पेसामा टिक्न सक्ने, जसरी अरू युवाहरू पलायन भएका छन् के नभएर, यहाँ पर्याप्त रोजगार नभएर।
हो हो
लाइसेन्स लिनु रोजगारी होइन, लाइसेन्स लिने त्यो वातावरण, लाइसेन्स लिइसकेपछि तिनीलाई कसरी व्यवस्थित गर्ने अर्को एजेन्डा हो। र ती एजेन्डाहरूलाई, ती नवोदित कानुन व्यवसायहरूलाई कसरी सुरक्षित रूपमा यो नेपालमै न्यायमा वकिल भएर अथवा कानुन व्यवसाय गरेर मेरो वृत्ति विकास हुन्छ भन्ने एउटा आश्वस्त दिलाउनु पनि यो समूहको अर्को दायित्व हो। हामी त्यो एजेन्डा लिएर आएका छौँ।
हजुर
अर्को एजेन्डा न्यायपालिकाभित्र अब जस्तो न्यायिक नियुक्तिमा देखिएको छ, समस्या देखिएको छ, मुद्दा सर्वोच्च अदालतमा झन्डै झन्डै 28-29 हजार मुद्दाहरू चाङ छ, पेशी हुँदैन,
हेर्नु त, चाङ लाग्या छ, त्यो मुद्दा कहिले पाना पल्टाउने हो, अभाव छ हेर्नुहोस् त।
अटोनोमी सिस्टममा लिएर आयौँ, तैपनि न्याय भएको छैन।
मान्छे बितिसकेका हुन्छ, न्याय चाँडो पुग्दैन मान्छेको हातमा, हेर्नुहोस् त।
त्यस कारण यी समस्यालाई समाधान गर्न मुलुकको न्यायपालिकाको पहिलो स्टक होल्डरका रूपमा बार एसोसिएसन हो,
अलिक भ्रष्टाचार पनि मौलायो भन्छ नि न्याय दिने ठाउँमा, हो विकृति पनि छ।
हैन। अब त्यो पहिलादेखि नै छ। अब पहिला अब अहिलेको परिस्थिति त्यस्तो त अब सबै कुरा हेर्नुहोस्, समस्या छ, तर समस्या छ भनेर अब खतमै भयो, बिग्रियो, नास्यो, अब केही पनि हुँदैन भन्ने सोच्ने भने त छैन।
पैसा नहुनेले न्याय नपाउने भन्ने कुरा पनि छ होइन, गरिब विपन्न परिवारको लागि पनि। हजुर
तर अब हामीले भन्छौँ नि बादलमा चाँदीको घेरा हुन्छ।
हजुर
हामी त सधैँ अब पोजिटिभ रूपमा न्यायपालिकामा विकृति छ, विसङ्गति छ भनेर अदालतमा मुद्दा दर्ता गर्न छोडेर पनि त कोही नागरिकको न्याय पाउनेवाला छैन। हामीले के कल्पना गर्ने, आजभन्दा भोलि सुध्रिन्छ, भोलिभन्दा पर्सि सुध्रिन्छ भन्ने। त्यो सुधार्नका लागि हाम्रो झन्डै झन्डै 81 जुन जति पनि 89वटा बार इकाइहरू छन् नेपाल बार एसोसिएसनको, ती सबै बार इकाइहरूको तत्त निकायमा तत्त अदालतमा महत्त्वपूर्ण भूमिका हुन्छ। तिनलाई समन्वयात्मक रूपमा अगाडि बढाउने प्रमुख दायित्व भनेको नेपाल बार एसोसिएसनको केन्द्रीय समिति हो र त्यो गर्ने कुरामा हामी कसरी न्यायपालिकालाई शुद्धतामा ल्याउन सक्छौँ, निष्पक्ष हुन सक्छौँ र न्याय छिटो छरितो र प्रभावकारी बन्न सक्छौँ भन्ने कुरा विश्वसनीय बन्न सक्छौँ लाग्छौँ।
हो, विश्वसनीय होइन, त्यो हिसाबले चाहिँ बटम लाइन यही हो तपाईँहरूको एजेन्डा, तपाईँको नि त्यही हो।
यही हामीहरूको बटम लाइन त्यही नै हो। किनभने यसो छ, मूल मर्म भनेको म त विजय प्रसाद मिश्रले अथवा नेतृत्वले बनाउनु भएको थिम, बनाउनु भएको घोषणापत्रलाई कार्यान्वयन गर्ने म केन्द्रीय सदस्य भएको नाताले उहाँले लिनुभएको नीतिलाई मैले एउटा इँटाका रूपमा थप्ने हो।
हजुर
मूल नेतृत्व त अध्यक्ष महासचिव नै हो।
हजुर,
अध्यक्ष महासचिवज्यूले लिने निर्णय, लिने एजेन्डामा हामीले सकारात्मक रूपमा भन्नाले
काहीँ छुट्या त छैन नि बारका विषयवस्तुहरू, कन्टेन्टहरू जुन उठाउनु पर्ने मूल मुद्दा भन्ने हुन्छ नि।
अब अहिलेसम्म यस्तो हो, योचोटिको मैले अघि नै सुरुमा उठाएँ, योचोटिको नेतृत्व विजय प्रसाद मिश्र चाहिँ ले नेपाल बार एसोसिएसनको त्यो प्रत्येक गतिविधिलाई औँल्याएर कमजोरी हाम्रा अवसरहरूको बारेमा बहुत अध्ययन गरेर मैले अघि नै भने त्यो त्यही विषयलाई लिएर उहाँले विद्यावारिधि गर्नुभएको छ भनेपछि अब नेपाल बार एसोसिएसनका बारेमा योचोटिको नेतृत्वले अथवा योचोटि हाम्रो विजय प्रसाद मिश्रज्यूले गर्नुभएको नीति बमोजिम गर्न सकियो भने सम्भवतः अर्को पटक 3 वर्षपछि आउने नेतृत्वलाई पनि सजिलो हुन्छ र कम्तीमा केही न केही सुधार हुन्छ भन्ने त म त पूर्ण विश्वस्त छु।
हजुर, अवसरहरू, चुनौतीका कुराहरू छन्। जुन भद्रगोल देखिया छ नि त्यो भद्रगोल हट्छ है। तपाईँहरू उत्साहित हुनुहुन्छ उहाँले म नेतृत्वमा आउँछु भनिसकेपछि।
म त पूर्ण रूपमा विश्वस्त छु, किनभने मैले लामो अवधि झन्डै झन्डै 52 सालबाट अधिवक्ता सुरु गरेर म 55बाट 57बाट अधिवक्ता भएर काम गरेको पनि आज झन्डै झन्डै 22-23 वर्ष भइसक्यो भने न्यायपालिकाका बारेमा, त्यहाँका समस्याका बारेमा, बारका समस्याका बारेमा हामी पनि हिजो विगत भक्तपुर जिल्ला
हजुर, तर विवाद छ नि है बारभित्र त, लडाइँ हामी सुनिरहेका हुन्छौँ।
यस्तो हुन्छ। लडाइँ त हेर्नुहोस्, जीवन्त संस्थाहरूमा लडाइँ हुनेलाई अन्यथा मान्न हुँदैन, तर त्यो लडाइँ कति इथिकल्ली छ, उठाइएका इस्युहरूलाई कसरी रेज गरिन्छ भन्ने कुरा पनि हो।
हजुर,
जस्तो अब अहिलेको बार अध्यक्षलाई बहालवाला हाम्रो गोपालकृष्ण घिमिरेलाई अपहेलनाको मुद्दा लगाइएको छ।
हो हो
कहिले अपहेलनाको मुद्दा के भने सर्वोच्च अदालतमा 6 जना न्यायाधीशहरूको दरबन्दी खाली छ, 2 जना मात्रै नियुक्ति नगरौँ, एउटा विधि बनाउँ, परम्परा पद्धति बसालौँ, 6 जनाको नियुक्ति गरौँ भन्दा जबरजस्त रूपमा त्यतिखेर न्याय परिषद निर्णय गरेर 2 जना नियुक्ति भयो। त्यो नियुक्तिका बारेमा यो किन जबरजस्ती गर्नु पर्यो, रातारात किन गर्नु पर्यो, यहाँ केही मुला इजा छ कि कतै केही छ कि भनेर भने उपरमा गोपालकृष्ण घिमिरेलाई अपहेलनाको मुद्दा लागेको छ।
हो हो हो
नेपालको इतिहासमा बार अध्यक्षलाई औपचारिक रूपमा मुद्दा चलेको छ। तर हामीले के चाहिँ हो भने हामी देशव्यापी घुम्दा सबै कानुन व्यवसायी चासो राख्नुभयो, चनाखो राख्नुभयो, ए बार अध्यक्षलाई आएको मुद्दा के हो भन्दा हामीले सबैतिर भनेका छौँ त्यो बार अध्यक्ष चाहिँ टुङ्गिएको छैन।
तर टुङ्ग्या छैन है, कसरी टुङ्ग्याउनुहुन्छ त अब तपाईँहरूले?
टुङ्गाउने कुरामा हामी अब यो बार अध्यक्षलाई गोपालकृष्ण घिमिरेको व्यक्तिगत मुद्दा होइन, जो नेतृत्वमा आउनुहुन्छ विजय दाई अथवा यो हाम्रो नेतृत्व आएछ भने विजय दाई अवश्य लिन्छौँ, हामी लिन्छौँ भनेको
कसरी टकराव देख्यो नि त होइन सर्वोच्च र बारको बिचमा चाहिँ हानाथाप।
त्यो त अब स्वाभाविकै टकराव देखिन्छ त्यसलाई, किनभने अब नेपाल बार एसोसिएसन त
तर राम्रो मेसेज त गएन नि त बाहिर।
अब यसो हो, म्यासेज राम्रो गएन,
तपाईँहरू बिचमा जुनाइको लडाइँ चाहिँ राजनीति जस्तो देखियो के।
नेपाल बार एसोसिएसन राम्रो, त्यो विवाद राम्रो होइन। अब विवादको सृजना कहाँबाट भयो होइन होइन, किनभने एउटा बार अध्यक्ष भनेको अब पहिला जस्तो बार अध्यक्ष पनि संवैधानिक रूपमै एउटा तोकिएको नेपाल बार एसोसिएसनको प्रतिनिधि न्याय परिषद सदस्य हुने भनेर संविधानमा उल्लेख भएको कुरा छ।
उहाँले उब्जाउनु भएन विवाद चाहिँ गोपाल कृष्णले। हजुर,
कसैले व्यक्तिगत रूपमा अब बार एसोसिएसनलाई होइन भन्दा नि संविधानले नै बार एसोसिएसनलाई के भन्यो भने नेपाल बार एसोसिएसनको सिफारिसमा न्याय परिषद सदस्य नियुक्ति हुनेछ भनिसकेपछि त एउटा संविधानको एउटा कम्पोनेन्टका रूपमा नेपाल बार एसोसिएसन रहन्छ।
अब नेपाल बार एसोसिएसनले न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्दा पारदर्शी बनाऊ, नियमावली व्यवस्थापन गर, राम्रो किसिमको योग्य मान्य न्यायाधीशहरूको योग्य न्यायाधीशबाट न्याय पाउनु पनि जनताको अधिकार हो नि भन्ने विषयमा कुरा उठाउँदा अपहेलना मुद्दा लागेको छ। त्यो अपहेलना मुद्दा विजय दाई जितिसकेपछि त्यो समग्र रूपमा हामीलाई माथि लागेको मुद्दा हो, नेपाल बार एसोसिएसनको अध्यक्ष व्यक्तिगत रूपमा लागेको होइन।
त्यो सल्टिन्छ त्यसो भए नेतृत्व सँगसँगै।
नेपाल बार सल्टिन्छ र हामी सल्टाउनका लागि हामी आफ्नो सारा समय त्यहाँ दिएर हाम्रा सबै कुराहरूको छोडेर पनि यो मुद्दालाई प्राथमिकताका साथ हामी राख्छौँ।
तर अर्को कुरा पनि अधिवक्तामाथि आक्रमण पनि भइरहन्छ नि, घटना घटिरहन्छ नि।
त्यो चाहिँ अब के देखियो भने तपाईँले इङ्गित गर्नुभयो जस्तो रवि लामिछानेको मुद्दामा बहस गर्ने गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भयो, बाहिर पनि काहीँ काहीँ कानुन व्यवसायहरूलाई चित्त नबुझेको।
ओ तपाईँहरूमाथि नै प्रश्न उठिरहेको हुन्छ कि
अब कानुन व्यवसायीले जतिसुकै कुरा गरे होइन, बदमासी गरेको कारणले बदमासी गर्ने उप कानुन बमोजिम त कानुन व्यवसाय परिषदमा उजुरी गर्न सकिन्छ, यसले बदमासी गर्यो भन्न सकिन्छ, तर भौतिक आक्रमण गरेर मान्छेलाई त्यो स्टन्टबाजी बनाएर जथाभावी कुराकानी लेखेर त्यो चाहिँ त्यसबाट चाहिँ न्याय हुनेवाला छैन।
बेइमानी बदमास गर्छन् कानुन व्यवसायीले? यसमा कमजोरी कसको त? अधिवक्ताको हो अथवा आक्रमण गर्ने दल अथवा?
होइन, स्वाभाविकै रूपमा आक्रमण गर्ने कुरा हो नि, किनभने उहाँलाई कसरी सुन
तर अधिवक्ताको पनि एउटा दायरा हुन्छ नि, कहाँ कसरी बोल्ने, एउटा मान मर्यादा होइन। तपाईँहरू त यति धेरै देशको प्रतिष्ठा जस्तो एउटा पोस्टमा हुनुहुन्छ, एउटा अधिवक्ता भनेको त होइन कानुन चलाउने ठाउँमा हुनुहुन्छ नि त।
त्यस्तो हो। हजुरले भन्नुभएको कुरा मैले के मान्दछु भने कानुन व्यवसाय पनि आफ्नो दायरा छ, एउटा आफ्नो सीमा, आफ्नो सीमामा बस्नुपर्छ।
हो, कहाँ बोल्ने, कसरी बोल्ने होइन। हो,
तर आफ्नो सीमामा बस्नु भएन भने त्यो कानुन व्यवसायलाई भौतिक आक्रमण गर्ने त होइन। कानुन व्यवसायीलाई त उसको अराजकता त त्यस्तो होइन, यस्तो हो।
तर अराजकता फैलाउन पाइन्छ, जथाभावी बोल्ने, जे पनि बोल्ने, जहाँ पनि बोल्ने।
कानुन व्यवसायले त्यस्तो मलाई लाग्छ कोही व्यक्ति इङ्गित भएर अब काहीँ कसै अन्तर्वार्ता दिँदा कोही मान्छे कतै, अब सबै मान्छेको व्यक्तिगत स्वभाव फरक हुन्छ, तर के हो भने समग्र कानुन व्यवसायको हितका बारेमा, कानुन व्यवसायको आचार संहिताका बारेमा कुरा गर्नु पर्ने हामीले नेतृत्वको कुरा हो। अब सबै कानुन व्यवसाय 10,000 11,000 कानुन व्यवसायीहरूको बिचमा प्रत्येक कानुन व्यवसायको व्यक्तिगत कसैले अब चरित्र हुन्छ, कसैको व्यक्तिगत स्वभाव,
आचार संहिताको बारेमा जानकारी हुँदैन, प्रशिक्षण दिनुहुन्न तपाईँहरूले?
त्यो त हामीले दिएका छौँ। त्यही त अब अहिले
कानुन व्यवसायीको एउटा हुन्छ होला नि त, कसरी बोल्ने, कसरी हिँड्ने, कसरी बस्ने, बहस कसरी गर्ने, विषय कन्टेन्टमा कसरी आउने भन्ने कुरा।
यसो त त्यही त मैले त्यही त हजुरलाई भन्न, त्यो त मैले हजुरलाई भनिहालेँ, त्यही गरेको छ, त्यसले कसले गर्दैन त नगरेको उप त सम्बन्धित निकायमा गएर कानुन व्यवसायलाई उजुरी गर्ने, कारवाही गर्ने त यहीँ तपाईँको अफिसमा छ, मुनिपट्टि कानुन व्यवसाय परिषदको अफिस छ।
हो,
हामी देशव्यापी रूपमा कानुन व्यवसाय लाइसेन्स दिने, त्यसको आचरणको बारेमा मूल्याङ्कन गर्ने, अनुशासन गर्ने, निलम्बन गर्ने, लाइसेन्स खारेज गर्नेसम्म अधिकार भएको एउटा निकाय छ।
अनुशासनका कुराहरू होलान् होइन।
त्यहाँ उजुरी नगरेर स्टन्टबाजी गरेर टिभी अथवा युट्युबरहरू लगेर अनि जथाभावी बाटा मान्छेहरू गुन्डाहरूले विभिन्न प्रकृति अञ्चने मान्छे लगाएर त भौतिक आक्रमण गरेर त कुनै कानुन व्यवसायमाथिको
हो, तर हामी पनि संयमित हुनु पर्यो के होइन?
संयमित हुनुपर्छ, त्यसमा विवाद छैन
होइन, हामी पनि कुनै विषयमा बोल्दा ओर्दा होसियार त हुनु पर्यो नि त होइन।
हुनुपर्छ। त्यसमा त म त्यसमा सहमत छु,
अधिवक्ता भनेको तपाईँले निष्पक्ष रूपमा स्वतन्त्र भएर न्याय दिनुपर्छ होइन, तटस्थ बस्छ, त्यो छ तपाईँहरू
त्यसमा त म सहमत छु, त्यसमा सहमत होइन। यसो त तटस्थ त हामी छौँ नै, त्यो त खै अब अहिलेसम्म
कतै काहीँ ढुलमुल हुने त्यो त हुँदैन नि। निष्पक्ष न्याय दिन सक्नु भएको छ? तपाईँको नि 22-23 वर्षको अनुभव छ होला नि।
मलाई लाग्छ कानुन व्यवसाय हाम्रो मूल्याङ्कन जस्तो हजुरहरूले बाहिर हेर्ने मूल्याङ्कन त अदालतमा अथवा त्यहाँका पक्ष विपक्षहरूले हामीले गरेको क्रियाकलापहरूका बारेमा मूल्याङ्कन गर्दा सायद अब उही हामी भन्छौँ नि, नेता नराम्रो भयो भनेर नेतालाई त अर्कोचोटि चुनावमा हराउने बाहेक नेता नराम्रो काम गर्यो भने जनताले सजाय भनेको निर्वाचनमा पराजित गरिदिने, उसलाई सामाजिक रूपमा सकेसम्म त अब ठिक ठाउँ बस भनेर गरिदिने भन्ने बाहेक त केही छैन।
हजुर, त्यो सजाय दिन सकिन्छ भन्नु न। ओहो, बहिष्कार गरिदिने त्यो त एउटा दण्ड नै हो नि, जनताको दण्ड हो।
दण्ड हो, दण्ड हो त्यो कानुन व्यवसाय। त्यो जनता जस्ता नेतालाई लाग्छ भने कानुन व्यवसायीको हकमा नराम्रो गर्नुभएको छ भने उसका बारेमा त्यहाँ कुराकानी गर्ने, कम्तीमा नि उसलाई मुद्दाहरूमा कम हुने अथवा न्यायपालिकामा बहस गर्ने क्रममा केही हुन सक्ने हुने। तर मैले भनिहालेँ त्यसको प्रतिफल चाहिँ के होइन भन्दाखेरि हिर्काउने, कुट्ने, पिट्ने अनि चाहिँ थुन्ने, त्यसले गर्दा मात्रै हो।
होइन, त्यो त राम्रो कुरै होइन नि, कोही कसैमाथि हातपात गर्नु हुँदैन
त्यसले गर्दाखेरि कानुन व्यवसाय अब आफैमा केही सुधार हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
होइन। विकृति विसङ्गति समस्या चुनौती छ भने संवादबाट हामीले समाधान गर्न सक्छौँ।
त्यसका लागि त हामी कानुन व्यवसाय तयार
कोही कसैले कसैमाथि पनि हात हाल्नु, यो पनि त एउटा मानव आक्रमण त कानुनले पनि भन्छ नि त होइन।
हो। त्यस कारणले हामी त्यसमा प्रतिबद्ध छौँ। अब योचोटि हाम्रो अहिले विजय मिश्रले नेतृत्व गर्नुभएको टोलीले घोषणापत्र बनायो। त्यो घोषणापत्र हामीले प्रत्येक महेन्द्रनगरदेखि हिजो पोखरासम्म आइपुग्यौँ र भोलि झापा जाँदै गर्दा देशभरि कानुन व्यवसायहरू घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ने भन्ने र अहिलेको अब अहिले यसो घोषणापत्रमा लेखेका कुराहरू सबै हुबहु लागू भएका भएन भन्दा पनि
हजुर, भएका छन् कानुनहरू। लागू भएका छन्? राजनीतिमा यो एकदमै चुनौतीको विषय बनाएको छ कि कार्यान्वयन नै हुँदैन, यति राम्रा मिठा।
तर यसो छ, हामीले थोरै अहिले धेरैभन्दा 9-10 वटा बुँदा मात्रै दिएका छन्।
हजुर
मैले हिजो विजय दाइले विजय मिश्रले पटक पटक ठाउँ भन्दै आउनुभएको छ, गर्न सकिने कुरा मात्रै गर्ने, गर्न नसकिने कुरा भन्दै नभन्ने।
हो,
र उहाँले जहाँ पनि अभिव्यक्ति दिँदै आउनुभयो, उहाँले कसै कुनै समूहलाई आलोचना गर्ने, उहाँको अर्काको व्यक्तिका बारेमा, व्यक्तिगत चरित्रका बारेमा, व्यक्तिगत व्यवसायका बारेमा, बारेमा कहिल्यै भन्नु भएन।
लाभ हानिका बारेमा
मलाई अहिले पनि विजय दाईलाई
उहाँले कुनै पोस्ट पद कुनै पनि दुरुपयोग गर्नु भएन, त्यसो भए निष्पक्ष व्यक्तित्व हुनुहुन्छ।
गर्नु भएन। र उहाँले हिजो पनि भन्नुभएको छ, हिजो हामीले पोखरा अन्त कुराकानी गर्दाखेरि उहाँ बार अध्यक्ष छौन्जेल अन्त कुनै सरकारी पदमा जाने, त्यसलाई एउटा खुड्किलो बनाउने र माथितिर जाने त्यो चाहिँ गर्दिनँ भनेर सार्वजनिक घोषणा गर्नुभएको छ।
भर्याङ।
अब एउटा नेतृत्वले सार्वजनिक रूपमा यो गर्दिनँ भनेर प्रतिबद्धता व्यक्त गर्ने बाहेक त काहीँ पनि तमसुकै गरेर लिखित कागज गरेर त्यो होइन।
हजुर
नेतृत्वको विश्वास त अब भन्छ पछि विश्वास गर्ने, तर मलाई लाग्छ विजय दाईको त्यो सादगीपन र उहाँले देखाउनु भएको जुन एउटा मार्गचित्र छ, उहाँ लामो अवधिदेखि भने अघि नै भने मैले अभिवक्ता भनेको कानुन व्यवसायको तल्लो, त्योबाट उठ्दै आज वरिष्ठ अधिवक्ता, प्राध्यापक, डाक्टर हुनु भइसक्यो।
हजुर।
त्यो डक्टरेट पनि
होइन, यसरी चाहिँ जस्तो कि यसभन्दा अगाडि 3 वर्ष अगाडि यसै गरी कोही व्यक्ति उम्मेदवार बन्दै हुनुहुन्थ्यो, अध्यक्षको, केन्द्रीय सदस्यको, उपाध्यक्षको, यस्तै खालको प्रशंसाहरू हामीले गऱ्यौँ उहाँहरूको, तर हातलागी सुन्ने भयो नि त।
त्यस्तो त होइन। हेर्नुहोस्, यो गएको अब म त्यो चाहिँ सहमत छैन।
चुनावमा जति हामी व्यक्तिको प्रशंसा गर्छौँ, उम्मेदवारको प्रशंसा गर्छौँ होइन, उहाँहरू जतिको राम्रो मान्छे कोही छैन भन्छौँ, तर पनि त्यो ठाउँमा उहाँले जितिसकेपछि त्यो ठाउँ किन हामीले सोचे त्यस्तो व्यक्ति पठाउँदा पनि त्यो प्रकारको एउटा रिजल्ट भने आउन सक्दैन।
नेपाल बार एसोसिएसनको होइन निर्वाचन होइन, यस्तो छ त हजुरले
दुःख त्यहाँ लाग्छ नि, हरेक क्षेत्रमा त्यो देखिया छ कि
हजुर त्यो सबै क्षेत्रमा त्यो छ
तपाईँले कति धेरै खर्चिनु भएको छ, यति राम्रो उति राम्रो भनिरहँदाखेरि, प्रशंसा गरिरहँदाखेरि, तर त्यो प्रकारको रिजल्ट आएन भने घाटा त।
होइन। रिजल्ट त होइन, यसो छ हजुरले भने जस्तो रिजल्ट ठ्याक्कै यो हिसाबको म्याथमेटिकल्ली जस्तो A minus B whole square भने स्टाइलको त त्यसरी त आन्सर आउँदैन।
हजुर
यो कता कता जति होइन भने पनि इस्युजहरू नेपाल बार एसोसिएसन भनेको एउटा मुलुकको एउटा पहिला पहिला बहुदलीय व्यवस्था 8औं दल भनेर पनि 7औं दल भनेर पनि भनियो, किनभने त्यो एउटा राज्यको पहरेदारका रूपमा बहुदलीय व्यवस्था, संविधान सभा, गणतन्त्र अनि मुलुकको विसङ्गति विकृतिपूर्ण न्याय प्रणालीका बारेमा आवाज उठाउने निकाय
तपाईँले त समाजलाई सबै बनाउने हो।
भनेको नेपाल बार एसोसिएसन। अब उठाउनु भएको विषयमा अघिल्लो नेतृत्वले त्यही बार एसोसिएसनमा समस्या छ भनेर अथवा न्यायपालिका समस्या छ भने उपरमा उहाँलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर अपहेलना मुद्दा लगाइयो। अब त्यो अपहेलना मुद्दा खेपिरहनु भएको छ र अब अहिले लयर्स एकाडेमी राष्ट्रियको विधेयक कानुन व्यवसाय परिषद ऐनमा संशोधन गरेर राष्ट्रिय सभाले पास गरेको छ, प्रतिनिधि सभामा आइपुगेको छ। कम्तीमा वकिलहरूमा पनि क्षमता अभिवृद्धि गर्नु पर्यो।
हो,
वकिलहरूमा पनि अहिलेको विषय के देखिएको छ भन्दा अब जस्तो हामी भनौँ 22-23 वर्ष अगाडि हामीले पढेको मुलुकी ऐन, हामीले जुन परिकल्पनाका साथ गरेको व्यवसाय, अब त्यही स्टाइलको व्यवसाय गर्न थालियो भने अब मलाई लाग्छ आम उपभोक्ताले पनि पत्याउनेवाला छैन।
विषयवस्तुमा बहसै गर्न सक्ने कुरा पनि आछ।
अहिले विश्वको चाहिँ नि ध्यान, हामी WTO छिरेका छौँ, विश्व व्यापार सङ्गठनका विभिन्न कुराहरू छन्, मध्यस्थताका कुराहरू छन्, विभिन्न किसिमका चाहिँ नि कानुन व्यवसायका अवसरहरू विश्वभरि अवसरहरू छन्।
हो हो
तर नेपालमा ती अवसरहरू चाहिँ कसरी अवसरहरूलाई हाम्रा अब नवोदित कानुन व्यवसायीहरूलाई र अलिकति कानुन व्यवसायलाई कसरी त्यसमा चाहिँ सचेत बन्न सकिन्छ भनेर त्यही भएर लयर्स एकाडेमी भनेर र अब लयर्स एकाडेमीको जुन झन्डै झन्डै 56-57वटा सिलेबसको उहाँ नै विजय प्रसाद मिश्र महासचिव हुँदा सिलेबस तयार भएर कानुन व्यवसाय परिषदमा बसेको छ। अब जब एकाडेमीद्वारा ऐन बन्छ, ऐन भनेपछि त्यही सिलेबसलाई आधार मानेर नवोदित कानुन व्यवसायी, पुराना कानुन व्यवसायलाई कसरी पेसाप्रति प्रतिबद्ध, पेसामा कसरी गुणस्तरीयता कसरी ल्याउने भन्ने विषयमा यो कमिटी लाग्छ। तसर्थ पनि विजय दाईलाई हामीले योचोटिको नेतृत्वका लागि तयारी गरेका हौँ।
त्यो हिसाबले तपाईँहरू मैदानमा, चुनावी मैदानमा होमिनु भएको छ, जित्छु भन्ने कन्फिडेन्स पनि तपाईँहरूमा छ होइन?
मैदानमा छौँ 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 छ।
बग्रेल समस्या त छ नि है कानुनका पाटोहरूमा होइन?
समस्या त छ, मैले समस्या छैन त भन्दै भन्ने, मैले सुरुदेखि भन्ने
धरापमै परेको छ के, अब जति माथि उठ्न सक्नु पनि उठ्न सकेन के, यति धेरै सङ्ख्यामा वृद्धि भइरहेको छ तर पनि समेट्न सकिएको छैन।
धरा पनि त्यो त हेर्नुहोस् अब भनिहालेँ, अब अहिले पछिल्लो समय छ। अब यस्तो हो, त्यो चाहिँ समेट्ने भनेको चाहिँ कस्तो भने अब आफैले पनि खोज्नुपर्ने रहेछ। अब
अवसर छ।
मैले अघि नै सुरुमा भने सुने नि, अब भविष्य छ भनेर दुईवटा कुरा हो।
भविष्य छ? म अधिवक्ता बन्छु भने कतिलाई होला नि त होइन?
सम्बन्धित मान्छेमा जो कानुन व्यवसायी बन्नुहुन्छ उहाँले पनि म अवसरमा पाउनुपर्छ, अवसर खोज्नु पर्यो। त्यो खोजेपछिको वातावरण बनाउने दायित्व चाहिँ राज्यको पनि हो, नेपाल बार एसोसिएसनको पनि हो। पहिला सम्बन्धित व्यक्तिमा के हुनु पर्यो, गुडविल मतलब भित्रको चाहिँ पावर आउनु पर्यो, म यो व्यवसायमा जुत्छु। कल्पना गरौँ न, हामी 52-53 सालमा पेसामा आउँदै गर्दा र आज चाहिँ झन्डै झन्डै कति थियो भने अब अहिले 83 सालमा पुग्दाखेरि त हामी पनि त सङ्घर्ष गर्दै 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 यहाँ आइपुगेका छौँ नि।
कति चुनौती थियो होला हिजो र आजमा हेर्नुहोस् त, हिजो कस्तो थियो आज के छ भन्नुहोस् त। हिजोको कति थियो, 22 वर्ष अगाडि के थियो भन्नुहोस् त नेपालको यो अवस्था अधिवक्ताहरूको?
अनि अहिलेको सुविधा, अहिलेको न्याय प्रणाली, अहिलेको अदालती सिस्टम धेरै कुरामा परिवर्तन हुँदै आयो, तर सम्बन्धित कानुन व्यवसायी अथवा न्यायपालिकामा कार्य अब आज त स्वाभाविकै रूपमा अहिलेको विकास र अहिलेको टेक्नोलोजी यी विविध कुराले गर्दा अहिले ठिक मान्नु पर्यो।
हिजो ठिक थियो कि आज ठिक थियो?
अब विगतै ठिक छ भनेर त किन अगाडि बढिन्थ्यो र? अब अहिले रहेका समस्यालाई
हजुर हजुर। हिजो कसरी न्याय दिन्थ्यो त हिजोको दिनमा, 25 वर्ष अगाडि के थियो?
होइन, हिजो नि सिस्टम त यही नै हो। त्यो बेला मुलुकी थियो, अहिले नै हामीले त्यसलाई संशोधन गऱ्यौँ।
हजुर।
पहिला अब पहिला यस्तो थियो, पहिला चाहिँ भनौँ न अब यो सामान्य, अब अहिले कम्प्युटर आयो, पहिला हातले फैसला लेख्थे।
हिजोका घटनाहरू कस्तो हुन्थे आजको घटनाहरूमा? हजुर
म पनि विगतमा कुनै बेला एकचोटि कर्मचारी थिएँ अदालतमा, हातले लेखिन्थ्यो, कति दुःख थियो।
हजुर।
टाइप भने एउटा दुईवटा मान्छे टाइप पाउँथे, वकिलहरू सङ्ख्या थोरै थियो। अब श्रीमान न्यायाधीशलाई पनि सेवा सुविधा हुँदैन थियो, वकिललाई पनि सेवा सुविधा हुँदैन थियो। तर बिस्तारै बिस्तारै परिवर्तन हुँदै आयो। जहाँ परिवर्तन हुन्छ त्यहाँ चुनौती पनि थपिँदै जान्छ होइन।
हजुर।
हिजो समस्या थोरै थिए, त्यतिखेरका समस्या ठुला थिए, अहिले होइन, हिजो पनि हुने चाहिँ यही नै हो।
हिजो कस्ता घटनाहरू आउँथे?
हेर्नुहोस् हो, अब भने अब स्वरूप मात्रै जस्तो भनौँ, अब अहिले श्रेष्ठदार प्रत्येक जिल्लामा उपसचिव हुनुहुन्छ, पहिला त्यहाँ बैदार हुनुहुन्थ्यो अथवा डिट्ठा हुनुहुन्थ्यो, सुधार हुनुभयो, कर्मचारीको त्यो स्तर वृद्धि भयो।
ए यही घटना हो, स्वरूप मात्रै फरक हो।
कानुन व्यवसाय पनि 2 जना 4 जना 5 जना हुनुहुन्थ्यो। अब अहिले जिल्ला अदालतमा सानो जिल्ला भक्तपुर जिल्लामा नै अहिले हामी सानै झन्डै झन्डै 300 कानुन व्यवसायी छौँ। भनेपछि सङ्ख्या बढ्यो, कर्मचारी सङ्ख्या बढ्यो, जहाँ जनसङ्ख्या बढ्यो मुद्दा पनि बढ्दै गए, मुद्दाका प्रकृतिहरू पनि बढ्दै गए। हिजो मुद्दाहरू जस्तो साइबर ल भनेमा साइबर भन्ने हुन्थ्यो र मान्छेलाई मोबाइल चलाउने कुरा साइबरका कुरै थिएन होइन। कम्प्युटरबाट अपराध हुने, साइबरबाट अपराध हुने, यी अपराधहरू पनि बढ्दै गए। भने जब अपराधहरूको जुन विकाससँग बढ्दै गएपछि अनि त्यो अपराधलाई निरोधन गर्नका लागि हामीले तपाईँले चलाउने मोबाइल, मैले चलाउने मोबाइल, एन्ड्रोइड मोबाइल आयो, पहिला मोबाइलै थिएन, त्यहाँ अपराधका कुराहरू थिएन।
हजुर।
अब अहिले के भयो, त्यो एन्ड्रोइड मोबाइल आइसकेपछि विभिन्न
हिजो घटनामा बहस गर्न पनि तपाईँलाई मुस्किल कठिन थियो होला है?
मुस्किल हुन्थ्यो, मुस्किल थियो। अब
घटना बुझ्नलाई, घटनाको घनीभूत रूपमा छलफल गर्नको लागि कति पीडकले घटना त झुक्क्याउँछ होला नि त होइन?
त्यो छलफल गर्न अर्को कुरो, अब अहिले सर्वोच्च पनि जस्तो नजिर खोज्नका लागि सर्वोच्च आउनु पर्थ्यो, कानुन पत्रिकाहरू लिनलाई यहाँ आउनु पर्थ्यो, जुम्ला हुम्लाका ती मुफसलमा रहेका कानुन व्यवसायीले कसरी आउनुहुन्थ्यो।
प्रमाणहरू।
तर अब अहिले अनलाइन सिस्टम भयो, सर्वोच्च अदालतले सबै चाहिँ नजिर होइन घटनाभन्दा नजिरहरू सर्वोच्च अदालतका नजिरहरू राखेको छ।
ए अनलाइनमा घटना दर्ता हुन्छ नजिरहरू। अह
कम्तीमा नि अब निर्णय नम्बर हेरेर अथवा कानुन व्यवसायले महेन्द्रनगर भए पनि, जुम्ला भए पनि, इलाममा भए पनि, ताप्लेजुङमा भए पनि त्यहाँ कानुन व्यवसायीले सर्वोच्च अदालतका नजिरहरू हेरेर त्यहाँ तत्काल बहस गर्न सक्ने भए एउटा सुविधा त्यहाँ नै भएको छ। त जति राज्यले अथवा न्यायपालिका सुधार हुँदै गयो, समस्या त आयो। अब समस्या आयो भनेर समस्याप्रति भाग्ने भन्दा पनि त्यो समस्यालाई जुझ्ने र त्यहाँबाट एउटा परिणाम निकाल्ने मात्रै हो।
जस्तो एउटा वकिलले कुनै पनि घटना आफू सामु आइसके पनि सत्य तथ्य त पत्ता लगाउनुपर्छ, त्यो त जाल झेल झुक्क्याउने भ्रम पार्ने धेरै कुराहरू त हुन्छ होला नि त होइन?
यस्तो हुन्छ। अब कानुन व्यवसायीका मुद्दा वादीबाट पनि कानुन व्यवसायीले हेर्नुहुन्छ, प्रतिवादी पनि अर्को वकिल हुन्छ।
हजुर।
कानुन व्यवसाय जो अब फर्स्ट कम फर्स्ट सर्भिस भन्ने हो सामान्य वकिलका।
ए
अब आफ्नो इष्टमित्रको मुद्दा नहेर्ने एउटा रह्यो, नत्र भने फर्स्ट कम फर्स्ट वादी आए वादीको मुद्दा हेर्ने, प्रतिवादी आए प्रतिवादीको मुद्दा हेर्ने।
ए तपाईँहरूको भूमिका चाहिँ?
अब भूमिका, अब वादीको मुद्दा हेरिसकेपछि वादी भने मतलब मुद्दा जसलाई अन्याय पर्यो भनेर आउँछ, त्यो अन्याय परेको मान्छेको उसका कुरा सुन्दै गएपछि उसले आफ्नो हिस्ट्री बताउँछ। जस्तो डाक्टर कहाँ गएपछि हिस्ट्री बताए, जस्तो मलाई यस्तो यस्तो भने त्यो कथा त्यसलाई उसले भनेको कुरालाई उसले ल्याएका प्रमाण छन् कि कागजपत्रलाई एक प्रकारको मूल्याङ्कन गरेर अदालतमा वकिलले पेस गर्छन्।
हजुर।
त्यसलाई प्रतिवादीहरूले चाहिँ नि प्रतिवादीको तर्फबाट आउनुभएको वकिलले होइन गलत हो, वादीले भन्नुभएको कुरा गलत हो भन्नुहुन्छ।
दुवै पक्ष राखेर तपाईँहरू सुन्नुहुन्छ सुरुमा?
होइन, हामी त हाम्रो कुरा भन्छौँ।
पहिला आफ्नो कुरा, वादीको कुरा, अन्यायमा परेको व्यक्तिको कुरा।
आफ्नो मान्छेले आफ्नो अन्याय परेको मान्छे कुरा गर्छ, उसले अदालतमा मुद्दा अथवा सम्बन्धित निकायमा जान्छ, अनि निकायले के भन्छ, तँलाई तँ विरुद्ध यस्तो कुरा आयो, तँलाई यस्तो यस्तो फलानाले भन्न आयो, तेरो कुरा हो लिएर आइज भन्दा उहाँले कानुन व्यवसाय ल्याउनुहुन्छ, कानुन व्यवसाय लिएर आफ्नो कुरा गर्नु। अब त्यो न्याय अन्याय छुट्याइदिने, अब त्यो ठिक कि बेठिक भन्ने कुराको छुट्याइदिने त वकिल होइन, स्वाभाविकै रूपमा न्यायपालिका हो। अब न्यायपालिका अथवा न्यायमूर्ति न्यायाधीशहरूले अब त्यो अन्याय ठिक कि बेठिक जिल्लाले भूमिका हुन्छ, न्यायाधीशले ठिक जिल्लाले ठिक भन्नुभयो, पक्षचित्त नबुझ्न सक्छ, उहाँ उच्च अदालतमा जानुहुन्छ।
न्यायाधीशहरूको भूमिका त्यहाँ हुन्छ।
उच्च अदालतको अब एकजना श्रीमानले हेरेकोलाई जिल्ला अदालतमा नपुगेकोले उच्चमा दुईजना श्रीमानले हेर्नुहुन्छ, दुईजना श्रीमानले हेरेको कुरालाई मान्ने, त्यसमा पनि कुनै कमी कमजोरी भयो भने संविधानले तोकेको ऐनले तोकेको सर्वोच्च जान पाउने, सर्वोच्चमा गएर पनि भइसकेपछि त अब मान्नु पर्यो, जति होइन भने पनि गरे पनि मान्नै पर्यो।
हजुर। सर्वोच्च अदालतले भनेको चाहिँ मान्नै पर्छ होइन, त्यहाँबाट कुरा।
त्यो त अब त्यो अदालतले भनेको निर्णयलाई होइन म चित्त बुझेन, ध्यान राजनीतिक रूपमा भ्रष्टाचार मुद्दामा सफाइ, विशेष अदालतले सफाइ दिएको मुद्दा सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। अब होइन विशेष अदालतले भ्रष्टाचार नदेखेको कुरो सर्वोच्च अदालतले देख्यो भने अब होइन म चाहिँ भ्रष्टाचार होइन गरेको छैन भनेर भन्न सक्ने कसैको पनि रहँदैन। अब त्यसो न्याय प्रणालीमा सुधार गर्नुपर्छ भन्ने विषयमा त हामी छौँ, तर त्यही सुधार गर्नुपर्छ भन्ने प्रमुख एजेन्डा, यही सिस्टममा केही न केही परिवर्तन गर्नुपर्छ भन्ने व्यवस्थाका लागि यो नेतृत्व
तर हाम्रो बार एसोसिएसनको उद्देश्य भनेको नि पीडितले न्याय पाउनु त हो नि होइन, मुख्य कुरा त त्यो हो नि त होइन।
हो। त्यो त विवादै यत्तिकै।
पीडक उम्किनु भएन, अपराधीले सजाय पाउनुपर्छ।
अपराधीले कानुन बमोजिम सजाय पाउनु पर्यो, कानुनले तोकेको सजाय पाउनु पर्यो र निर्णय गर्दा पनि कानुन बमोजिम न्याय निर्णय गर्नु पर्यो।
ओ ओ ओ
लहडमा कसैलाई चित्त बुझ्यो भनेर कसैलाई चित्त बुझेन भनेर अथवा श्रीमानहरूको मानव यो यही समाजको मान्छे हो, गल्ती कमी कमजोरी भने त्यसलाई होइन तिमी जे गर्छौ
पक्ष र विपक्षमा लागेर भन्दा पनि सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ न्याय दिनु पर्यो कि हो, धर्म त्यही हो नि त होइन।
त्यो नै त हो। आखिर अदालतको अथवा अदालत अथवा न्याय गर्ने निकायहरू, अब अहिले त अदालत मात्रै रहेन नि, अहिले त गाउँपालिका, नगरपालिका, नगरपालिकामा पनि आइसक्यो, जिल्ला अदालत छ, त्यसपछि गएर अर्धन्यायिक निकायहरू मालपोत छ, भूमि सुधार छ, यी निकायहरू पनि अर्धन्यायिक, जिल्ला प्रशासनकाले पनि अर्धन्यायिक निकायका रूपमा रहेका छन्।
धेरै छ अहिले त, तीन तहको सरकार छ। ओ हजुर,
तिनले गरेको निर्णय चित्त नबुझी अदालत तहगत रूपमा आउन सक्छ। सुधार गर्नुपर्छ भन्ने विषयमा नै यो नेतृत्व रहेका छौँ। अब कानुन व्यवसायले पत्याउनु हो भने लिएका एजेन्डाहरू लिने हो, तर अब कानुन व्यवसायले यो चाहिँ
हजुर। पण्डितमा बहस गर्न कतिको कठिन हुन्छ, चुनौती कतिको हुन्छ, प्रमाणहरू कतिपय लुकाउने, त्यो ठग्ने
अब त्यो त यस्तो हो, अब हेर्नुहोस्, अब सबै कुराहरू त अब मैले अघि नै जोडेँ, सबै कुरा
धेरै कुराहरू त आउँछ नि घटनामा पनि। तपाईँहरू कति
टेक्नोलोजीमा नै भरिसक्यो। हेर्नुहोस्, अब पहिला जस्तो कानुन व्यवसायीहरूले त्यही पुराना किताबहरू पुराना कुरा पत्याएर भन्दा पनि अब अहिले टेक्नोलोजीले भनिहाले जुम्लामा बसेर पनि मुद्दाका विषयमा के भयो भनेर टेलिफोन गरेर भक्तपुरमा के छ अथवा इलाममा के छ भन्ने त्यहाँ कानुन साथीहरूसँग समन्वय गरेर मुद्दा अघि बढ्न सक्ने परिस्थितिको निर्माण भएर गएको छ।
नाडी छामी छामी उसको कुरा होइन।
पहिला जुम्लाबाट हिँडेरै आउनुपर्ने, प्लेनमा आएर 4 दिनपछि आउनु, 5 दिनमा आएर अनि बल्ल बल्ल आफ्ना कुरा लिएर जाँदै गरेर मुद्दा कहाँ पुगिसकेको छ, त्यो त अहिले हटेको छ। तर त्यो हट्नु सँगसँगै कम्तीमा पनि कानुन व्यवसायले आफ्नो वास्तविक रूपमा बताइदिने हो न्यायाधीशको पर्याप्त त छैन, पर्याप्त होइन, पर्याप्त केही कुरामा पनि अब पर्याप्तता भन्ने कुरो त जहाँ मान्छे पूर्ण हुन्छ, यो संसारमा पूर्ण भन्ने कुरै केही हुँदैन।
तर यो पर्याप्त त छैन होला नि त होइन, अझ बढी छिटो रिजल्ट दिनुको लागि त छैन।
अब त्यो बिस्तारै सुधारिने हो।
ओ
सबै ठाउँमा समस्या छ, समस्या छ भनेर भागेर नै कुरा छन्। आखिर अदालत यही हो, हेर्नुहोस्, जिल्ला अदालत यही हो, उच्च अदालत यही हो, यसमा सुधार्ने बाहेक त विकल्प थिएन। हिजो गोला हालिन्थ्यो, मुद्दा गोला पर्दा मुद्दा गरिन्थ्यो, अझ सर्वोच्चमा त मुद्दा न्यायाधीशलाई तोक्ने चलन थियो, त्यसलाई अटोनोमी सिस्टममा ल्याउने, कम्प्युटरबाटै चाहिँ कुन मुद्दा कसकामा पर्ने भन्ने सिस्टम गर्ने र त्यसलाई बिस्तारो हामीले चेन्ज भइराखेको छ।
गोला प्रथाबाट होइन, त्यो हिसाब पुराना प्रविधिहरू होला, त्यसले काम नगरेका होलान् होइन, अब त्यसलाई चेन्ज गर्ने कुरा पनि होला नि। ए
जसो मैले तपाईँलाई भन्दै थिएँ, पहिला पहिला गोला भने टाइप गरेर कम लिस्ट निक्लिन्थ्यो अनि गोला हाल्यो, न्यायाधीशलाई 1 2 3 गोला हाल्यो, गोलाको आधारमा हुन्थ्यो, उच्चमा सर्वोच्चमा गएर न्यायाधीशलाई तोकिन्थ्यो। तर अब अहिले बिस्तारै कम्प्युटरबाटै न्यायाधीशलाई चयन गर्न थालियो भने भएका देखिएका समस्याहरूलाई समाधान गर्ने कुराकानी हो। तर अब त्यो समस्या त्यही नै पर्याप्त हो त भन्दा पर्याप्त त होइन। आज देखिएको समस्या भोलि नदेखिन्छ,
25 वर्ष अगाडिको र आजको 25 वर्ष पछाडिमा चाहिँ केही न केही फरक त छ, धेरै केही सुधार त भएका छन् होइन।
धेरै भएको छ तर पर्याप्त छैन।
अझ बढी सुधार अन्तर्राष्ट्रिय स्तरमा कानुन व्यवसायीहरू हुनुहुन्छ नि त, त्यो प्रकारको एउटा चेन्ज त ल्याउनु पर्यो नि।
जस्तो अस्ति भर्खरै नेपाल बार एसोसिएसनले ल एसिया युथहरूको एसिया युथ सम्मेलन गर्यो।
हो हेर्नुहोस् त,
नेपाल बार एसोसिएसनले पहिलोपटक यहाँ चाहिँ नेपालमा त्यो सम्मेलन गर्यो। विश्वका युवाहरू होइन, एसियाका युवाहरू आउनुभयो।
हो
अब हामीले पनि बुझ्ने मौका पायौँ कि भारतमा कसरी चल्छ, अन्य राष्ट्रहरूमा कसरी चल्छ,
हो, कसरी न्याय दिइन्छ, बहस कसरी गरिन्छ होइन?
जहाँ अन्तर सम्बन्ध अन्तर एक प्रकारको विकास हुन्छ, स्वाभाविकै रूपमा त्यहाँ नयाँ कुराको सृजना हुन्छ। नयाँ कुरा सृजना गर्दा नेपाल बार एसोसिएसनले लिएका नीतिहरू त्यसलाई कसरी लागू गर्ने भन्ने कुरा अब हामीले मात्रै चाहेर पनि सबै सुधार हुन्छ, किन हामीले त एउटा वाचडगका रूपमा भन्ने हो, गर्न त कसले गर्नु पर्यो?
राज्यले गर्नु पर्यो होइन?
राज्यले गर्यो।
राज्यबाट तपाईँहरूमाथि लगानी केही छ?
राज्य अब नेपाल बार एसोसिएसनलाई लगानीगत रूपमा केही पनि छैन। हाम्रो उठ्ने भनेको कहीँबाट पारिश्रमिक त अब त्यो चाहिँ फेरि अहिले चाहिँ तोकिएको मान्छेको केस अनुसारको त्यो केसमा व्यक्तिको चाहिँ नि उनको क्षमताका कुराहरू रहे सामान्य हेर्ने।
पारिश्रमिक चाहिँ कसरी लिनुहुन्छ? के घटना अनुसारको, केस अनुसारको हुन्छ कि?
अब फेरि त्यो हामीले गरेका छौँ छ।
कहिलेकाहीँ दिनै नसक्ने होइन, त्यस्तो तपाईँहरूले त्यो सहयोग गर्नु भएको छ, त्यो धर्म चाहिँ हुनुपर्छ है तपाईँहरूसँग।
त्यसका लागि सुन्नुहोस्, प्रोमोनो भने अदालतमा दुई तिनवटा कुराहरू छ। एउटा कानुनी सहायता समिति, जो मान्छे असहाय छ, उसको आर्थिक रूपमा अत्यन्तै नाजुक छ, उसले गर्न सक्दैन भने उसले जिल्ला अदालतमा कानुनी सहायता समिति भन्ने छ।
ए
अदालतबाटै मतलब त्यो चाहिँ बारको इनिसिएसनमा रहेको समिति छ, त्यसले निःशुल्क मुद्दा हेरिदिन्छ। त्यसपछि त्यहाँ अदालतले प्रत्येक अदालतमा वैतनिक कानुन व्यवसायी भन्ने हुनुहुन्छ, त्यो बहस गर्नका लागि अब बिना कानुन व्यवसायी कुनै पनि मुद्दाको सुनवाई नहुने गरी वैतनिक कानुन व्यवसायी हेर्नुहुन्छ।
हजुर,
जसले दिन केही म अब वकिललाई खर्च दिन सक्छु भन्नुहुन्छ भने त्यो त स्वाभाविकै रूपमा
कति दिनमा चाहिँ हामीले न्याय पाउँछौँ भनौँ न, निष्पक्ष छानबिन चाहिँ?
त्यो त अब हेर्दा कानुनले कुनैको 90 दिनमा निर्णय गर्नुपर्छ भनियो, तर अब त्यो निर्णय त्यो समयमा हुँदैन, किन छैन।
ओ लागु भएको त छैन नि है।
अब अदालतमा पहिला थोरै मुद्दा हुन्थे, अब अहिले मुद्दा जिल्ला अदालतमा 4200 4300, जस्तो अब म अस्ति दाङमा हामी पुग्यौँ, मुद्दा कति भने 4200 4300 मुद्दा छन्।
ओफ,
अब मुद्दा 4300 मुद्दा भनेपछि त्यो मुद्दाको प्रत्येक मुद्दामा सिस्टम त एउटै हो,
बार्गेनिङ त हुँदैन नि मुद्दाहरूमा होइन, त्यस्तो त गर्नुहुन्न।
त्यस्तो त छैन। त्यस्तो बार्गेनिङ भने होइन, अब काहीँ समस्या भए समस्यालाई गर्ने, त्यस्तो बार्गेनिङ गरेर फलाना मुद्दा यसो गर्ने भन्ने त त्यस्तो त मैले देखेको छैन, सुनेका छैनौँ।
झुलाएर राख्ने, न्याय दिनलाई कन्जुसाइ गर्ने त्यो प्रवृत्ति छ कि छैन?
त्यस्तो त अब होइन, अब केही केही ठाउँमा
कतिपयले पीडितहरूले गुनासो गर्नु भएको छ कि हामीसँग।
होइन, ठिक छ, केही केही समस्याहरू छन्, देखिएका छन्, सुनिएका छन्। अब भनिहाल्यो हामी बार एसोसिएसन एउटा वाच डग हौँ, अनुसन्धानकर्ता होइनौँ। हामी अनुसन्धान होइन, हामीले त गरेका छौँ,
होइन, तपाईँहरू सम्झेर चाहिँ आउनुहुन्छ नि त उहाँहरू होइन? त तपाईँले छिटो छिटो तपाईँले जसरी एउटा गरेर काम गरिदिनु भयो भने त त्यो प्रकार
हामीले त गर्छौँ, हामीले हाम्रो दिशामा काम दर्ता गरेर अदालतमा मुद्दा दर्ता गरेपछि अब दर्ता गरेपछि त्यो प्रक्रिया त अदालतको प्रक्रियाभित्र पर्यो, हाम्रो सिम बसमा पनि रहँदैन।
हो
अब न्यायपालिकाभित्रको जुन समस्या नै त्यही हो, जस्तो भनौँ अहिले त मेन कुरो त्यही हो, त्यसलाई नै कसरी सुधार गर्ने भन्ने नै
त्यहाँ गएर हल्लो अड्क्यो होइन। मुख्य कुरा चाहिँ विश्वासको सङ्कट खडेरी त्यहाँ पर्यो। हेर्नुहोस् त, छिटो न्याय पाइँदैन, किन धाउने अदालत भन्ने कुरा पनि छ नि हेर्नुहोस् त।
त्यसका लागि गर्न नेपाल बार त्यसो भने अब विकल्प, त्यसो भने विकल्प छैन। त्यसले गर्दा अब हेरौँ नेपाल बार एसोसिएसनको यो निर्वाचनबाट नयाँ नेतृत्व आइसकेपछि विजय प्रसाद मिश्रकोले जुन देखाउनु भएको एजेन्डा, उहाँको सादगीपन, उहाँको जुन एउटा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र भनेपछि सबैले यो चाहिँ ठिक छ, कम्तीमा पनि कानुन व्यवसायीका बिचमा भिजेको छ भन्ने जुन एउटा विश्वास गर्नुभएको छ। अब त्यो त काम गरिसकेपछि त्यो विश्वासलाई कार्यान्वयन गरेर एउटा परिणाममुखी हामीले निकाल्नुपर्छ भन्नेमा लागेका छौँ।
हजुर,
अब हेरौँ कानुन व्यवसायले हामीलाई दिनु
कसरी सञ्चालित छ त नेपाल बार एसोसिएसन?
आफ्नो सदस्यहरूबाट उठाउनु भएको त्यही नवीकरण शुल्क, अब पहिला पहिला चाहिँ नर्वेजियन
ए राज्यले काहीँ कतैबाट सपोर्ट छैन तपाईँहरूलाई?
प्रत्यक्ष रूपमा काहीँ पनि छैन, परोक्ष रूपमा काहीँ कुनै कुरामा सहयोग हुने, कुनै सम्मेलनमा काहीँ सहयोग गर्ने एउटा पाटो रह्यो देखिएको
तपाईँहरूले कर तिर्नुहुन्न भनेर त्यसो गरे हो त के हो?
होइन। हामी त्यसो अहिले त अनिवार्य कानुन व्यवसाय परिषदले
कर तिर्नु भएको छ राजस्व?
अनिवार्य कर नतिरिकन नवीकरण, जस्तो अहिले के भएको हजुरलाई मैले अहिले 11,000 किन भयो भन्दा जो 11,000 कानुन व्यवसायी जसले कर तिरेर कानुन व्यवसाय परिषदमा नवीकृत भएर गएका मान्छे मात्रै भोटर्स हुन्,
तर के प्रश्न उठाइएको थियो भने बिचमा चाहिँ एउटा चटपटे बेच्ने सामान्य सानो पसलेले पनि कर तिर्नुपर्ने अनि अधिवक्ताहरूले कानुन व्यवसायले कर तिर्नु नपर्ने भन्ने कुरा आछ।
अनि तिरेका छौँ। नतिर्ने कानुन व्यवसायलाई अब भनिहाल अघि नै भनियो, कानुन व्यवसाय तिर्नुहुन्न, उहाँले मान्नु राजस्व तिर्नु भएन, कर तिर्नु भएन भने उहाँले भोलि पर्सि कानुन व्यवसाय परिषदमा अथवा नेपाल बार एसोसिएसनमा छिरेर उहाँ सदस्य बन्न सक्नुहुन्न अथवा कानुन व्यवसाय परिषदबाट नवीकरण हुनुहुन्न।
ए
अब नवीकरण नभइकन उहाँले व्यवसाय गर्न पाउनुहुन्न। अब नसियत भनेको हो ठ्याक्कैबाट चाहिँ कानुन व्यवसाय तैँले कर तिर्न त तेरो फर्म बन्द गरिदिन्छु भन्नका लागि त त्यति उपयुक्त भएन, उहाँलाई गर्न सक्ने।
भन्छ अहिले तिर्नुहुन्छ,
अब नतिरिकन त भने नतिरिकन कर नतिरिकन त अहिले नवीकृतै हुँदैन, नवीकरणै हुँदैन, नवीकरण नभइकन उम्मेदवारै बन्न पाइँदैन।
उम्मेदवार बन्न हुँदैन। ए
अहिले त हामी नवीकरण कर तिरेर नवीकरण आइसक्यौँ, मजाले मजाले आएका छौँ।
सिस्टममै आइसक्नु भएको छ तपाईँहरू।
यसमा
सिस्टमकै अनुसार चाहिँ अहिलेका कानुन व्यवसायहरू एउटा उसमा बस्नु भएको छ।
कर तिरेर अब फर्म पनि दर्ता गर्नुपर्छ। पहिला चाहिँ व्यक्तिगत कुरा अहिले फर्म दर्ता गरेर त्यो आधारमा हामीले अब कानुन व्यवसायी परिषदले तय गरेको छ। हामीलाई कानुन व्यवसायीलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने, त्यो जुन आचार संहिता लागू गराउने, आचार संहिता उल्लङ्घन गर्ने उप कारबाही गर्ने अधिकार भनेको कानुन व्यवसायी परिषदलाई हो। कानुन व्यवसायी परिषदले छ धेरै कानुन छ होइन, फेरि पुगेको छ भन्दाखेरि त त्यो पर्या कति कुरा त सूचना पनि नपुगेको हुनसक्छ, तर जति पुगेको छ अब जस्तो अब त्यहाँ कानुन व्यवसायी परिषदमा अध्यक्ष महान्यायाधिवक्ता हुनुहुन्छ, उपाध्यक्षमा नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, त्यो संरचना राज्यले कानुनी त्यो संरचना बनाएको छ।
उसले गरेको छ त, पुग्या छ। त्यो समन्वयन भन्छ नि, तिन तहको समन्वय त्यो भएको छ।
अब निकायले जहाँ उजुरी पर्छ, कानुन व्यवसायका उजुरी नगरिकन त कानुन व्यवसायका बारेमा नेगेटिभ बाहिर हल्ला गरेर मात्र नि भएन। साँच्चै कानुन व्यवसायले मलाई त्यो फलानु कानुन व्यवसायले मलाई अन्याय गर्यो अथवा मलाई चाहिने गर्यो, आचार संहिता विपरीत काम गर्यो भने उहाँले विधिवत रूपमा उजुरी गर्नुहुन्छ, त्यो उजुरी उप छानबिन हुन्छ, छानबिन गरेर एउटा निष्कर्ष नि। अब त्यसको पनि त जहाँ हामी रुल अफ लका कुरा गर्छौँ भनेपछि त्यहाँ पनि त उसले दिएको उजुरी छ्याकै उजुरी सुन्ने बित्तिकै मस्त न्याय जस्तो त आधेको व्यवसाय नआयो भन्ने कुरा होइन। अनुसन्धान हुन्छ, छानबिन हुन्छ, साँच्चीकै बदमासी गरेको देखियो भनेदेखि एउटा परिणाम त निक्लिहाल्छ।
हजुर। जस्तो तपाईँहरूको भूमिकामाथि समीक्षा हुन्छ कि हुँदैन? पुरस्कार गर्ने, सम्मान गर्ने, अवार्डहरू गर्ने, उत्साहित बनाउने, राज्यको तर्फबाट चाहिँ तपाईँहरूको कामको एउटा सम्मान।
मैले अहिले भने अब अवार्ड भनेको हेर्नुहोस् यस्तो छ, कानुन व्यवसायलाई अवार्ड दिने भनेको माथि ठुलो धेरै लामो अवधि काम गरेपछि सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता दिने हो, एउटा सम्मान हो त्यो पद।
हो। ए,
नत्र भने अब राज्यले कानुन व्यवसायीलाई अब राम्रा कानुन व्यवसायलाई काम गरे बापत
जस्तो हिजो मात्रै के व्यक्तित्वहरूलाई सम्मान गरेको छ नि त, राज्यको तर्फबाट प्रधानमन्त्रीज्यूले सम्मान गर्नु।
अब त्यसमा चाहिँ यसो अब कानुन व्यवसायलाई त्यस्तो व्यक्तिगत रूपमा सम्मान गर्ने, राज्यको कुनै एउटा संयन्त्रगत रूपमा कोही व्यक्तिको विशेषकृतलाई सम्मान गर्नु एउटा पाटो हो, तर जो आम रूपमा सम्मान गर्ने भनेर त्यस्तो कानुन व्यवसायलाई सम्मान भनेर चाहिँ अब सर्वोच्च अधिवक्तालाई वरिष्ठ अधिवक्ताको उपाधि दिने उपाधि हो, त्यो अधिकार हो।
ओ हो, उपाधिहरू चाहिँ पाउनु भएको छ।
त्यही उपाधि भनेको वरिष्ठ अधिवक्ता दिने हो, त्यो उपाधि अरू उपाधि के दिने हो र? अब एउटा राज्यले कतै कामहरूमा
कति वर्ष काम गरिसकेपछि वरिष्ठको उपाधि?
सामान्यतः अधिवक्ता भएको 15 वर्ष पुरा भएपछि 15 वर्ष काम गरिसकेपछि वरिष्ठ दिने भन्ने हो। अब त्यो पनि अब नियमित रूपमा त्यसलाई पनि त्यहीमा कसरी एजेन्डा अहिले पनि छ।
त्यो पनि एउटा एजेन्डा बन्ला नि तपाईँहरूको।
जसो कानुन व्यवसायी अहिले समस्या चाहिँ हामी देशव्यापी घुम्दा के देखियो भने जिल्ला मुफसलमा काम गर्ने मान्छेले वरिष्ठ नपाउने, केवल सर्वोच्चमा अथवा उपत्यकाभित्र मात्रै काम गर्ने कानुन व्यवसायीले वरिष्ठ पाए भन्नेमा, अनि वरिष्ठ हुनका लागि 50वटा मुद्दा विभिन्न एउटा क्राइटेरिया बनाएको छ, त्यसमा समयानुकूल सुधार गर्नुपर्छ। अब गाउँ जिल्लामा बसेर जुम्ला हुम्ला अथवा चाहिँ झापा मोरङतिर काम गर्नुभएको साथीहरूले त्यो किसिमको पहुँच नपाइरहेको अवस्थामा वरिष्ठ पनि पाउनुहुन्न, त्यसमा केही सुधार गर्नुपर्छ, केही प्रक्रिया चाहिँ अब लाई केही परिवर्तन गर्नुपर्छ भन्ने आम कार्य कानुन व्यवसायहरूको माग आएको छ।
हजुर।
त्यो मागलाई सम्बोधन गर्ने किसिमबाट यो अहिलेको निर्वाचन टिमले, यो निर्वाचनमा होमिएको टिमले त्यो चाहिँ
15 वर्ष चाहिँ पर्याप्त समय हो वरिष्ठ अधिवक्ता बन्नको लागि?
वरिष्ठ अधिवक्ता भनेको त सम्मान हो, किन पर्याप्त त अब कानुनले नै 15 वर्ष भन्यो, अब त्यसलाई 25 वर्ष पुर्याउने भनेको त नीतिगत रूपमा सुधार गर्ने। अब तर के चाहिँ होइन भन्दाखेरि अब मेरो समस्या त अवधिमा होइन कि बाहिर बसेको उपत्यका बाहिर व्यवसाय गरेका मान्छेहरूले त्यो सङ्ख्या पुर्याउनका लागि जहाँ निवेदन दिन आउने आउने किन आउने, हामी किन जाने, वरिष्ठ अधिवक्ता उहाँ जानुपर्ने, हाम्रो कामको मूल्याङ्कन हामीले यहाँ गरेकै छौँ, हाम्रो मूल्याङ्कनको एउटा सिस्टम बनाउनुपर्छ भन्ने कुराको आम कानुन व्यवसायीको आइसकेपछि यसलाई सम्बोधन हुने गरी हामीले हाम्रो घोषणापत्रमा नै भनेका छौँ, एउटा पारदर्शी रूपमा एउटा सिस्टम परिवर्तन गर्छौँ भनेर लागेका छौँ। अब पर्सि 23 गतेको चुनावले के परिणाम निक्लिन्छ त्यसमा नै हो।
जस्तो कि अधिवक्ताहरू काठमाडौँ मात्रै बाक्लो देखिने हो कि गाउँघरमा पनि भेटिनुहुन्छ?
अब
कुना काप्चामा, विकट जिल्लाहरूमा, तराई पहाड हिमाल जहाँ जहाँ छ नि।
सबै कुरा भनेको अवसरको नै हो। हजुरकै टेलिभिजनको जुन प्रसारण छ काठमाडौँमा कतिवटा टेलिभिजन भयो। अब टेलिभिजनको स्टुडियो इलाममा नराखे भए किन राखेको भए नि हुन्थ्यो, दाङमा राखेको भए नि हुन्थ्यो, अथवा तराईको, किन त्यहाँ यो बमोजिमको व्यवस्थापन गर्नका लागि विभिन्न कुराहरूका कारणले गर्दा नसकिए।
हजुर।
जस्तै कानुन व्यवसाय पनि पढ्यो, पढेर दुःख गर्यो, सारा गरेपछि अब ल जुम्लामा गएर कानुन व्यवसाय गर्छु अथवा हुम्लामा गएर गर्छु, छैन अब इलाममा गएर गर्छु भन्दै गर्दा त्यहाँ त्यो अवसरहरू।
ओहो, पढ्नको लागि स्कुल छ कि छैन, विद्यालय?
अब मध्यस्थताको विषयमा PhD गर्नुभएको अथवा अन्य विषयमा गर्नुभएको व्यक्तिहरूले अब इलाममा गएर बहस गरेर अनि आखिर त अन्तिम परिणाम त जीविकोपार्जन पनि हो, होइन?
हो हो हो
अब हाम्रो टिममा अहिले हामी विभिन्न विषय हुन्छ, डक्टर हुनुभएको एकजना हुन्छ, डक्टर तिन मतलब शोधपत्र बुझाउनु भएको 3-4 जना हुनुहुन्छ। यसरी सबै क्षेत्रलाई समेटेर उम्मेदवारी भएका छौँ। तर किन यो उपत्यकाभित्र मात्रै हामी सीमित भयौँ त भन्दा जबसम्म अवसरहरू तल्लो लेभलमा अथवा विकेन्द्रीकृत भएर अवसरहरू जाँदैन, कानुन व्यवसायहरू सबै कुरा कहाँ हुने भयो भन्दा क्याम्पसहरू हेर्नुहोस् त, पहिला पहिला क्याम्पसहरू यहीँ उपत्यकाभित्र थिए।
हो, अवसर त छरिनु पर्यो नि।
अब मेडिकल कलेज उपत्यकाभित्रै मात्र हुन्थ्यो, बाहिर हुँदैन थियो, अनि सबै यहीँ थुप्रिन्थे।
हो।
अब अहिले बाहिर बाहिर खोल्दै गइसकेपछि अलिकति कम्ती पनि विकेन्द्रित भए भने जस्तै सबै क्षेत्रमा त्यही नै हो। तसर्थ अब अवसरहरू जहाँ प्राप्ति हुन्छ त्यही नै कानुन व्यवसायहरू के हुने हुन् ले आफ्नो अन्तिम निष्कर्ष त के पढेर निक्लिसकेपछि आफ्नो जीविकोपार्जन होस् भन्ने हो। तसर्थ त्यो गर्न पनि यो टिमले
गाउँघरमा चाहिँ हुनुहुन्न त्यसो भए अधिवक्ताहरू?
अनि गाउँघरमा काम पनि त भएन नि।
ए,
गाउँघरमा गाउँपालिका, अब हाम्रो अहिले नयाँ एजेन्डा के भने प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा कम्तीमा पनि एकजना दुईजना चाहिँ कानुन व्यवसाय अधिवक्ताहरूलाई चाहिँ जिम्मेवारी दिनु पर्यो, राज्यले नै गर्नु पर्यो।
तिन तहको सरकार स्थानीय। हजुर हजुर, अधिवक्ता हुनुहुन्छ, हो, कानुन व्यवसाय हो।
तँलाई चाहिँ तँ त्यहाँ बसेर काम गर भनेर उसलाई कम्तीमा नि एउटा न्यूनतम केही तोकिदियो भने बस्ने हो नि।
हो,
अब इलाममा गएर अथवा चाहिँ नि दार्चुलामा गएर गाउँपालिकामा कानुन सल्लाह कानुनमा काम गर्न त्यहाँ गाउँमा बसेर दार्चुलाको गाउँपालिकामा बसे बापत त्यो कानुन व्यवसायी केही पाउँदैन अथवा उसलाई केही राज्यबाट केही सुविधा दिँदैन भने दार्चुलाको त्यो गाउँमा गएर बसेर त्यो कानुन व्यवसायीको त वृत्ति विकास त भयो,
तपाईँहरू यो टोटल्ली निजी क्षेत्र जस्तै छ सञ्चालित, होइन?
त्यो स्वाभाविकै भयो नि उपार्जन गर्नुभएको छ।
तपाईँहरू आफैले चलाउनु भएको छ, आफै नै जीविकोपार्जन गर्नु भएको छ, होइन?
अब भनेपछि अब जीविकोपार्जन गर्नका लागि के खोज्नु पर्यो? पसल थाप्नेले पनि अथवा कुनै गर्ने व्यक्तिले पनि कहाँ चल्छ त्यहाँ राख्ने हो नि।
हो।
भने आज कानुन व्यवसाय पनि त एउटा एक प्रकारको निजी व्यवसाय हो, सेवामुखी निजी व्यवसाय हो। सेवामुखी सँगसँगै सेवा गरे बापत केही कामको अवसर पाउने एउटा कुरा। तर अब मैले अघि नै भने दार्चुलामा हुम्लाका गाउँपालिकामा गएर
यसमा नेतृत्व केही जिम्मेवार बनिया छ?
भन्नाले
यो जस्तो अधिवक्ता उत्पादन गर्ने सवालमा गाउँ गाउँ ठाउँ ठाउँमा अलिक चनाको त हुनु पर्यो नि,
होइन यसो भन्दा त्यो त हजुरले भने जस्तो कहाँनिर भने पढाइ काठमाडौँमा अथवा ल कलेज पढ्नु पऱ्यो, पढिसकेपछि यहाँ कानुन व्यवसाय परिषदले लाइसेन्स दिन्छ, बाहिर बाहिर पनि छ।
अरू ठाउँमा छैन होला फेरि ल, होइन?
जस्तो अहिले केएसएल भयो, अरू विश्वविद्यालय पनि गाउँको त जनकपुरमा विश्वविद्यालयले विभिन्न विश्वविद्यालयले दिएका छन् एफिलिएटेड, त्यो छँदैछ। अब उत्पादन अथवा लाइसेन्स दिने कानुन व्यवसाय परिषदले, अझ त्यो त पहिला सर्वोच्च अदालतले दिन्थ्यो, त्यसलाई यही नेतृत्वहरूले कानुन बार एसोसिएसनले के गर्यो भन्दाखेरि होइन सर्वोच्च अदालतले चाहिँ दिने होइन, लाइसेन्स दिनका लागि छुट्टै निकाय जस्तो अहिले नर्सिङ परिषद, इन्जिनियरिङ परिषद भनेर कानुन व्यवसायिक परिषद छ, त्यसले दिन्छ।
हो।
अब त्यो परिषद लाइसेन्स दिने बित्तिकै आफ्नो गाउँ फर्क भन्नलाई गाउँ फर्केर उसले त्यो अवसर त्यहाँ गाउँमा पाउँछ कि पाउँदैन भने केही पनि हुँदैन भने घरमा गएर कानुन व्यवसाय त घरमा गर्ने होइन, जहाँ अवसर छ त्यहाँ गर्नु पर्यो। अब मनाङमा गएर व्यवसाय गरेर दुईवटा कि तिनवटा मुद्दा छ, 10 जना वकिल गएर मनाङ मुस्ताङमा के व्यवसाय हुन्छ? व्यवसाय त कहाँ हो, सहर मुनु जहाँ मुद्दा धेरै हुन्छ त्यहाँ।
तर आकर्षण बढाएको छ यो क्षेत्रमा, कानुनको क्षेत्रमा?
त्यो त अहिले भर्खरै 1023 जनाले अहिलेको कानुन व्यवसाय परिषद मतलब 1000 बढी नै लाइसेन्स लिनुभएको छ।
हजुर।
अब ती लाइसेन्स लिएका मान्छे अहिले यो यस अहिलेको नेतृत्वको चुनौती भनेको पनि यी अहिले 1000 कानुन व्यवसायी नयाँ बजारमा आउनुहुन्छ अब अथवा कानुन व्यवसायमा आउनुहुन्छ, तिनको पेसाको सुरक्षा, पेसागत तिनीहरूको दक्षताको सुरक्षा, तिनीहरू कम्तीमा पनि नेपालमै बसेर म व्यवसाय गर्छु भन्ने कुराको सुरक्षाको प्रमुख समस्या छ, त्यसलाई समाधान गर्छु भनेर अहिलेको नेतृत्व विजय प्रसाद मिश्रको नेतृत्वले लागेको छ।
हो।
हामीले एजेन्डा बनाएका छौँ, कम्तीमा तिमीहरू सुरक्षित छौ है, कम्तीमा पनि अब वरिष्ठले एउटा सहायक राखेर मात्र बहस गर्न जानु पर्यो, तिमीहरू कम्तीमा पनि व्यावसायिक रूपमा सुरक्षित छौ, तिमीहरूले अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। अब सबै कुराको परिणाम अब 23 गते निर्वाचन हुन्छ, 24-25 गते निर्वाचनको
त्यो नेतृत्व जसको नेतृत्व आए तापनि है,
जसको नेतृत्व आए पनि फेरि बारमा एउटा चाहिँ केही खुसीको विषय हो भन्दाखेरि अहिलेसम्म नेपाल बारमा जहिले पनि पहिला सहमतिले हुन्थ्यो 2045 अन्त होइन।
अहिले सहमति गर्न सक्ने वातावरण छैन।
अब सहमति गर्ने भनेको चाहिँ के भने स्वाभाविक रूपमा अब जति होइन भने राजनीतिक आस्थाहरू विविध हुन्छ, त्यो आस्थागत रूपमा हामी एक भएर जाँदाखेरि पनि मतदाताले चाहिँ फेरि क्रस किसिमको परिणाम निकालिदिनु भएको छ।
ए
जहिले पनि मैले सामान्यमा जस्तो भने हरिहर दाई अध्यक्ष हुनुहुन्थ्यो, अग्नि खरेल महासचिव हुनुभयो, हरिकृष्ण कार्की अध्यक्ष हुनुभयो, सुनिल पोखरेल महासचिव हुनुभयो। मतलब मतदाताले पनि नमिलेर दुईवटा चुनाव लड्दाखेरि पनि मतदाताले परिणाम निकाल्छ नि, अध्यक्ष एकजनाको महासचिव एकवटा आचार आस्था विस्तार भन्दा बार एसोसिएसन भनेको निर्वाचन अगाडि जुनसुकै वाद प्रतिवाद जुनसुकै ग्रुपबाट उठे पनि भए पनि निर्वाचित भइसकेपछि अहिलेसम्म बारको निर्णयप्रति, सम्मेलनको निर्णयप्रति
प्रतिस्पर्धा भए तापनि स्वच्छ प्रतिस्पर्धा, असहमति, असन्तुष्टि, असहयोग त्यो हुँदैन। त्यसो भए जो आउँछ उसलाई समर्थन, सपोर्ट, सहयोग सफल पार्नको लागि।
भइसकेको निर्णय मजाले अहिलेसम्म किन जस्तो उनी नेपाल बार एसोसिएसनमा नौलो परम्परा जस्तो उनी जो अहिले अब कानुन व्यवसायीमा जुन निर्वाचनमा जसरी पराजित हुनुहुन्छ उहाँ चाहिँ कानुन नेपाल बार प्रत्येक वर्ष गर्ने मानवाधिकार गोष्ठीको कार्यक्रमको सभापति बन्नुहुन्छ अटोमेटिकल्ली पराजित हुने त्यो सिस्टमबाट विकास भएको छ।
हजुर।
अब त्यहाँ पनि केही समस्याले तर नेपाल बार एसोसिएसनको इतिहासमा नेतृत्वमा विवाद हुन्छ, नेतृत्व भइसकेपछि स्वाभाविकै रूपमा नेतृत्वले चाहिँ एकदमै व्यवस्थित रूपमा गरेर जाने कुराकानी छ।
जसले जिते पनि तपाईँहरू चाहिँ ह्याप्पी भएर स्वीकार्नुहुन्छ होइन?
त्यो त परिणाम त
जसको नेतृत्वलाई चुनावी मैदान, चुनाव हो, प्रतिस्पर्धा हुन्छ, स्वस्थ हुन्छ है,
त्यो त हेर्नुहोस्, त्यो त हामी बहुदलीय व्यवस्थामा लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्रवादीहरू हुँदैन, अहिलेसम्म त धाँधली हुँदैन।
धाँधली त हुन्न नि होइन?
हामी जस्तो अब हेर्नुहोस्, कोही निर्वाचन हामी निर्वाचन अधिकृत को हुने भन्दा वकिल हुने, मतदान अधिकृत को हुने भन्दा वकिलै हुने, मतदाता को हुने भन्दा वकिलै हुने, त्यहाँ राज्यका अन्य कोही मान्छे लिएर आएर हामीले निर्वाचन गराउने होइनौँ।
शान्त वातावरणमा।
हेर्नुहोस्, त्यहाँको परिणाम हामी आफै मत गन्ने हो, त्यहाँ बसेर सबै सहमतिमा मत गन्छौँ, आउँछ जे परिणाम आउँछ त्यो परिणाम स्वीकार्छौँ। परिणाम आफ्नो पक्षमा पार्नका लागि हामी देशव्यापी रूपमा दौडेका छौँ, मतदातालाई कन्भिन्स गर्छौँ।
हजुर।
अब मतदाताले कन्भिन्स गरेर परिणाम दिएको परिणाम म स्वीकार्दिनँ भन्ने कुरो त सम्भावना नभएको विषय हो।
त्यो हिसाबले तपाईँहरू चाहिँ अलिक फराकिलो भएर, सकारात्मक भएर विगतका निर्वाचनभन्दा यो पटक निर्वाचन केही अलिक फरक हुनेछ, नौलो हुनेछ, नयाँ हुनेछ होइन?
मजा हुन्छ भन्ने कुरामा छौँ, देशव्यापी दौडेका छौँ, मतदाताले पक्कै मजाले मजाले।
नयाँपन पाउनु हुनेछ होइन? एउटा काँचुली फेर्ने भन्छ नि
अब मलाई चाहिँ एउटा निष्कर्ष के हो भन्दाखेरि विजय प्रसाद मिश्रले जुन हिजो बारमा देखाउनु भएको लामो अवधिको समर्पण छवि र उहाँको सादगीपनप्रति मैले फेरि सादगीपन भने अब अहिले कानुन व्यवसाय गर्नुहोस्, उहाँले आफ्ना भुइँ वकिल भन्नुहुन्छ कि म तल्लो लेभलबाट आएको त्यो भुइँ वकिलको प्रतिनिधित्व गर्छु, छुन्छु, म त्यो वकिलबाट आएको मान्छे, त्यो वकिलबाट आएको हुँ, मसँग कुनै सुख सुविधा र कुनै नेतृत्व म सरकारी नेतृत्वमा भए लोभमा लालचमा पर्दिनँ, मलाई विश्वास गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
छवि, ग्रासरुटलाई छुन सक्नु पर्नु, जमिनमै छु भन्ने कुरा बुझ्नु पर्यो।
र उहाँ
दाम भन्दा पनि आफ्नो इमानमा बसेर काम।
आजसम्मको स्थिति हेर्दा उहाँको अब भन्नुहुन्छ नि झन् झन् अब उहाँको आज झन् 30औँ वर्षको हेर्दाखेरिको अवस्थामा उहाँ सादगी हुनुहुन्छ।
हजुर।
पक्कै पनि उहाँले उठाउनु भएको एजेन्डाप्रति उहाँको नेतृत्वको टिमलाई मतदान गर्नुहुन्छ कानुन व्यवसायीले भन्ने आशा लिएका छौँ। त्यही टिममा रहेर काम गर्न पाउनु अवसर दिनुहुन्छ, म नि सौभाग्य ठान्दछु कि हामी त्यसका।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
मलाई पनि यो माउन्टेन टेलिभिजनले बोलाएर जुन किसिमको एउटा आफ्नो अहिले आसन्न कानुन यो चुनावमा, नेपाल बारको चुनावमा लोकतन्त्रवादी, बृहत लोकतन्त्रवादी, प्रगतिशील, समावेशी, राष्ट्रवादी समूहको नेतृत्व गरेको विजय प्रसाद मिश्र प्राध्यापक वरिष्ठ अधिवक्ताको नेतृत्वको टिमलाई जुन आफ्ना कुराहरू भन्ने अवसर दिनुभयो, तपाईँ र तपाईँ मार्फत टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ कानुन व्यवसायी अधिवक्ता हुनुहुन्थ्यो किरण न्यौपाने। उहाँहरू चाहिँ चुनावी मैदानमा यति बेला होमिनु भएको छ। नेपाल बार एसोसिएसनको चैत्र 23 गते देशव्यापी रूपमा चुनाव हुँदैछ, नयाँ नेतृत्व आउँदैछ 3 वर्ष कार्यकालको लागि। उहाँले पनि आफ्नो केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिनुभएको छ। यो प्यानलको विषयमा हामीले चर्चा गरेका थियौँ। यो उम्मेदवारी किन र के को लागि, यसको औचित्य, यसको सन्देश, यसको एजेन्डाको विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।